स्याड, दुःख, पीडा, यसको बारेमा मलाई जति त कसलाई थाहा होला जस्तो लाग्थ्यो कि मलाई, तर एक्चुअलीमा मलाई थाहा रहन्छ कि धेरै कुरा। आज मैले यो एउटा सब्जेक्ट सुरु गरेँ होइन, SAD system analysis and design. अब यो प्लेलिस्ट मैले सुरु गरेको छु यता SAD system analysis and design भन्ने प्लेलिस्ट। अनि यो स्याडमा चाहिँ युजली थ्योरिटिकल कुराहरू छ जुन तिमीहरूले नोट मात्र हेऱ्यो भने तिमीहरूले बुझ्ने टाइपको छ कि है। अनि त्यही भएर यसको चाहिँ म धेरै एक्सप्लेन गर्दिनँ कि सानो सानो कुराहरू होइन, अलिअलि भन्दै पनि तिमीहरूले बुझ्ने टाइपको छ। अनि नोटको लागि चाहिँ you can just message me on Instagram है, म तिमीहरूलाई प्रोभाइड गरिदिन्छु यसको नोट। अनि त्यही हो, ल सबैजना इन्जोय गर, हेर भिडियो, अनि सबैजनालाई बेस्ट अफ लक है। Hello everyone, I hope you all are doing good. अनि अब चाहिँ हामी च्याप्टर नम्बर 3 पढौँ है त, हाम्रो सिस्टम एनालाइसिस एन्ड डिजाइनको। र च्याप्टर लामै छ है, किनभने यसमा धेरै कुराहरू छ कि पढ्नुपर्ने। यसको वर्किङ आवरै 13 थियो, तर म एकदम छिटो छिटो पढाउँछु सबै कुराहरू, किनभने अब माथि तिमीहरूले यो सबै कुराहरू हेऱ्यो भने these are like pure theory thing है, मिलाएर पनि लेख्न मिल्छ अलिअलि बुझेपछि। र त्यसपछि हाम्रो यहाँनिर दुई तिनवटा कुराहरू चाहिँ अलि इम्पोर्टेन्ट र हामीले बुझ्न पर्ने टाइपको आउँछ, जस्तै डिएफटी डायग्राम हामीले बनाउनु पर्ने, त्यसपछि डिसिजन टेबल र डिसिजन ट्रीवाला डायग्राम बनाउनु पर्ने है। र त्यसपछि हाम्रो आउँछ के त भन्दाखेरि अर्को इआर मोडल। इआर मोडल त सबैलाई थाहा नै छ राइट, त्यो बनाउनु पर्ने आउँछ है त। सो यो सबै कुराहरू चाहिँ तिमीहरूको के त भन्दाखेरि हामीले पढ्छौँ है त। र यसमा यो कुराहरू म एकदमै बेसिकमा बुझाइन्छु। यो जति धेरै इक्जाम्पल हेरेर प्र्याक्टिस गर्छौ त्यति बुझ्ने कुरा मैले यहाँ बुझाएर त केही हुन्न होइन, किनभने तिमीलाई लाइब्रेरी सिस्टमको डिएफटी बनाइ अथवा इआर मोडल बनाइ भनेर लाइब्रेरी सिस्टमले कसरी काम गर्छ म कहाँ बुझाउँदै बस्ने त नि राइट। त्यो त थाहा छ नि त, अलिअलि वर्कफ्लो यसो दिमागमा राखेपछि बनाउन सकिन्छ कि रुल थाहा भएपछि। त्यही भएर म एक दुईवटा इक्जाम्पल अलिअलि बुझाइन्छु है, र त्यही हिसाबमा हामीले गर्न मिल्छ है त। ल अब सुरु गरिदिन्छु। सुरुमा हामी यो च्याप्टरको नाम छ एनालिसिस, योभन्दा अगाडिको च्याप्टरको नाम थियो प्लानिङ है। प्लानिङ पछि जुन सेकेन्ड फेज छ त्यो हाम्रो एनालिसिस हो। यहाँनिर सबै कुरा प्लान गरिसकेपछि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि पुरै एउटा डायग्रामहरू बनाएर डेटा कसरी फ्लो हुने, हाम्रो सिस्टमले एक्चुलीमा एउटा लोजिकल मोडल हामीले बनाइन्छ कसरी काम गर्न सक्छ त भनेर, त्यो एउटा के हो त एनालिसिस। यहाँनिर हामीले करेन्ट सिस्टमलाई अन्डरस्ट्यान्ड गरिन्छ, त्यसको प्रब्लम र इम्प्रुभमेन्ट हामी गरिन्छ र युजरको रिक्वायरमेन्टहरूलाई हामीले हेर्ने काम गरिन्छ है। र हामीले के गरिन्छ त डेटा फ्लो, मेन कुरा चाहिँ यो हो, डेटा फ्लो र सिस्टमको जति पनि प्रक्रिया छ, सिस्टमले काम कसरी गर्छ भन्ने कुरा, त्यसलाई बुझ्नको लागि हामीले मोडल बनाइन्छ है। अब सिस्टमको के के रिक्वायरमेन्ट छ भनेर जान्नको लागि हाम्रो there are like different method, त्यसमध्ये केही ट्रेडिसनल मेथडहरू छ। जस्तै यसमा के छ त भन्दाखेरि ट्रेडिसनल मेथडमा डाइरेक्टली हामीले युजरसँगै गएर वार्तालाप कुराकानी गऱ्यौँ, एन्ड युजरसँगै गएर तपाईँलाई के चाहिएको छ है, अथवा एन्ड युजर हुनसक्यो, इम्प्लोइहरू हुनसक्यो, अरू टेक्निकल टिम हुनसक्यो, तिनीहरूसँग डाइरेक्टली गएर वार्तालापै गरेर हामीले गऱ्यौँ भने त्यो हाम्रो ट्रेडिसनल मेथडमा पर्छ। यसको डिफ्रेन्ट मेथडहरू छ लाइक इन्टरभ्युइङ। इन्टरभ्युइङमा हाम्रो के हुने भयो त भन्दाखेरि हामीले फेस टु फेस डिस्कसन गरिन्छ युजर या स्टेक होल्डरसँग है। अब पनि दुई किसिमको हुन्छ, जस्तै पहिल्यै क्वेसनहरू बनाएर त्यही त्यही क्वेसन सबैलाई सोध्यौँ भने त्यो स्ट्रक्चर भयो, प्रिडिटरमाइन्ड भयो। यदि हामीले गएर यत्तिकै डिस्कस गऱ्यौँ without like predetermined question भने that is like open ended discussion है। सो यो कुरा गरेर पनि हामीले गर्न सकिन्छ। यो कस्तो हुन्छ त भन्दाखेरि यसले डिप अन्डरस्ट्यान्डिङ दिन्छ, युजरको भित्रको पर्सपेक्टिभ पनि हामीले थाहा पाउन दिन्छ है, र क्लारिफिकेसन पनि हामीले पाउन सकिन्छ। तर यो अभियसली टाइम कन्ज्युमिङ हुन्छ र यो कुरा भयो। अर्को छ ग्रुप इन्टरभ्युइङ। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा एउटा युजरमा नगएर युजरलाई चाहिँ जम्मा गर्ने एउटा सिङ्गल सेसनमा र एकैचोटि चाहिँ तिनीहरूको कुराहरूलाई लिएर के के चाहिएको छ सबै कुरा गऱ्यौँ भने that is like group interviewing है, त्यो कुरा बुझ्नु पऱ्यो। सो हामीले के गरिन्छ त मल्टिपल युजरलाई साइमल्टेनियसली ग्यादर गरेर सिङ्गल सेसनमा हामीले क्वेसनहरू सोधिन्छ। यो इफिसियन्ट हुन्छ, धेरै युजरले एकैचोटि हामीले सोध्न मिल्छ, डिस्कसनहरू बढी हुन्छ यहाँनिर धेरै युजर भएपछि। सो हाम्रो के हुने भयो त भन्दाखेरि डिस्कसन बढी भइसकेपछि अभियसली आइडिया पनि जेनेरेट धेरै हुने भयो। तर यहाँनिर के छ भने जस्तै यहाँनिर युजर 10 जना 9 जनाले एउटा कुरा भन्यो अरे, तर त्यो कुरा चाहिँ गलत छ अरे क्या एक्चुअलीमा। तर 9 जनाले भन्यो भनेपछि त हामीले यही कुरा पत्याइन्छ नि त right, democracy of course. So यहाँनिर कहिलेकाहीँ बायस आउटकम आउन सक्छ है, चाहिने कुरा भन्दा पनि नचाहिने कुरा आउन सक्छ यसरी डोमिनेन्सले गर्दा। त्यसपछि कहिलेकाहीँ डिसएग्रिमेन्ट हुनसक्छ। सो त्यो कुराहरू भयो, डेप्थ त्यति हुँदैन, एक एकसँग कुरा गर्नु र सबैसँग एकैचोटि कुरा गर्नुमा अलिक डेप्थ हुँदैन नि त। सो त्यो कुराहरू भयो। अर्को छ अब्जर्भिङ वर्कर। यहाँनिर चाहिँ के छ त भन्दाखेरि हामीले अब्जर्भिङ वर्करमा चाहिँ तिनीहरूसँग डाइरेक्टली गएर कुरा नगरिकन यत्तिकै साइलेन्टली तिनीहरूलाई अब्जर्भ गरेर हामीले नै ओपिनियन बनाएर ओके यसलाई चाहिँ यो चाहिएको हो कि भनेर हामी हेऱ्यौँ भने त्यो अब्जर्भिङ वर्कर्स भन्ने हाम्रो मेथडमा पर्छ। सो यहाँनिर के के हो पढ्न सक्छौ तिमीहरूले। अर्को छ क्वेसनरी। यसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि धेरै युजरबाट एउटा अनलाइन फर्म या रिटर्न फर्मबाट के गरिन्छ त भन्दाखेरि क्वेसनहरूको लिस्ट तयार पारिन्छ र तिनीहरूबाट एकैचोटि हामीले के गरिन्छ त भन्दाखेरि एनालाइज गरिन्छ कुराहरूलाई है। जस्तै गुगल फर्म हामीले बनाएर डिस्ट्रिब्युट गरेर तिनीहरूले एक एकले फर्म भरेर अब त्यो हामीलाई सजिलो भयो है। अर्को चाहिँ हाम्रो कन्टेम्पोरेरी मेथड है। यसमा त्यो एउटा जाँड भन्ने छ है, जाँड चाहिँ भन्ने पनि भयो है। सो यो चाहिँ अलि इम्पोर्टेन्ट जस्तो हो, कहिलेकाहीँ सोध्छ। अरू चाहिँ अब प्रोटोटाइपिङ केस टुल भन्ने यो फर्स्ट च्याप्टरमै थियो, त्यही कुराहरू हो। इफ सोध्यो भने पनि त्यताबाट सोध्ला। So contemporary method, these are like modern method. जस्तै यसको एउटा इक्जाम्पल छ जेएडी, जोइन्ट एप्लिकेसन डिजाइन। यसमा के गरिन्छ त भन्दाखेरि युजर, म्यानेजर, एनालिस्ट सबैजनालाई एकै ठाउँमा हामीले भेला गरेर कोलाबोरेट गराइन्छ है, एउटा कुनै पनि वर्क स्पेस अथवा एउटा वर्कसपमा है। र तिनीहरूको ग्यादरमेन्ट यहाँनिर युजर पनि छ भनेपछि सबै कुरा तिनीहरूको ग्यादरमेन्ट भइसकेपछि चाहिँ नि त्यसले गर्दा चाहिँ हाम्रो के हुन्छ त यसबाट राम्रो एउटा एनालिसिस चाहिँ बाहिर निक्लिन सक्छ भने त्यसलाई हामीले के गरिन्छ, त्यो यहाँ त एनालिस्ट पनि छ नि त, सो एउटा राम्रो एनालिसिस यहाँबाट बाहिर निक्लिन सक्छ। सो त्यो एउटा प्रोसेस हो जेएडी है। So user, manager and analyst collaborate intensively to define system requirement. Okay, यसले के गर्छ त भन्दाखेरि speed of requirement gathering. Okay, so रिक्वायरमेन्टहरू के के छ त त्यो कलेक्ट गर्ने प्रोसेस एकदमै छिटो हुन्छ। युजरको इन्भल्भमेन्ट यहाँनिर छ भनेपछि यसले बेटर सिस्टम एक्सेप्टेन्स हुन्छ है। युजर एन्ड युजरलाई नै यहीँ ल्याइसकेपछि त्यसपछि कन्फ्लिक्टहरू पनि हाम्रो रिजल्भ हुने भयो है, किनभने म्यानेजरहरू यहीँनिर छ। त्यसपछि तर यो प्लान गर्न टाइम कन्ज्युमिङ हुन्छ, किनभने युजर एक ठाउँमा, म्यानेजर एक ठाउँमा, एनालिस्ट एक ठाउँमा, तिनटैलाई एकैचोटि भेला गराउन सबै कुराहरू एकैचोटि एभाइलेबल हुन हामीलाई गाह्रो हुन्छ है। ल, अरू चाहिँ हाम्रो रेडिकल मेथड है। यो भनेको चाहिँ एकदम हाइली इनोभेटिभ र अर्गनाइजेसन विथ मेथडहरू हो, जसले चाहिँ नि अब सानोतिनो चेन्जेस होइन कि पुरै सिस्टमै हामीले चेन्ज हान्नु पऱ्यो अब भने त्यस्तो टाइपको मेथड हामीले युज गरिन्छ। जस्तै एउटा यसको टाइप छ बिपिआर, भन्नु मतलब बिजनेस प्रोसेस रिइन्जिनियरिङ। रिइन्जिनियरिङ भनेपछि कम्प्लिटली अब त्यसलाई चेन्ज हान्नु पऱ्यो है। सो यहाँनिर के छ त भन्दाखेरि fundamental rethinking in radical redesign of business procedure to achieve dramatic improvement in performance. पूर्ण रूपमा हामीले चेन्ज गर्नु पऱ्यो। एक्जिस्टिङ सिस्टम आउटडेटेड भयो या इनइफिसियन्ट भयो भने हामीले यो गर्नु मिल्ने भयो है। जस्तै कान्तिपुरले पहिला पत्रिका मात्र बेच्थ्यो होला है, त्यसपछि त्यसले टेलिभिजन ल्यायो। अहिले के भयो त भन्दाखेरि अब समयअनुसार सोसल मिडियामै ऊ छ बढी, त्यसको प्रेजेन्स छ है। सो त्यो कुराहरू भयो। सो यसले के गर्छ त भन्दाखेरि अटोमेसनमा है, अब गरिराख्नुपर्ने कामलाई हटाउने त्यो प्रोसेसमा चाहिँ यसले बढी फोकस दिन्छ है। सो त्यो कुराहरू भयो है त। यसमा चाहिँ लाइक मेजर IT सपोर्टहरू चाहिरहेको हुन्छ, त्यसपछि रिडिजाइनिङ पुरै वर्क फ्लोलाई नै फेरि डिजाइन गर्नुपर्ने हुन्छ है। सो त्यो कुराहरू पर्छ यसमा। सो यसको नाममै छ रिइन्जिनियरिङ भनेपछि हामीले ड्रास्टिकली सबै कुराहरू पुरै वर्क फ्लोलाई नै हामीले चेन्ज गरिन्छ यसमा है। ल, यो कुरा अब हामी हेरौँ सिस्टम मोडलिङ है। त्यही हो सिस्टम मोडलिङ भनेको एउटा सिस्टमको भित्रको प्रोसेस, त्यसले कसरी काम गर्छ, त्यहाँनिर डेटा कसरी फ्लो हुन्छ त है। त्यो कुरा हामीले यदि थाहा पाइयो भने अथवा त्यसलाई चाहिँ मोडल गरियो भने त्यो हाम्रो सिस्टम मोडलिङ हो है। यसले के गर्छ त एउटा कुनै पनि अर्गनाइजेसनको सिस्टमलाई मजाले बुझ्नलाई हामीलाई हेल्प गर्छ कि त्यो डायग्रामहरूले है। तपाईँसँग लाइक टेक्निकल नलेज छैन भने पनि त्यो डायग्राम हेरेर इजिली हामीले बुझ्न मिल्छ। जस्तो एउटा फ्लो चार्ट हेरेर हामीले प्रोग्राम बुझ्न मिल्छ नि, राइट। सो त्यो फ्लो चार्टमा कुन चाहिँ डेटा कसरी पास भएर आउटपुट निक्लिन्छ हामीसँग हुन्छ। जस्तै स्टार्ट भनेर हामीले लेखिन्छ, स्टार्टलाई यसरी जनाउँछ, त्यसपछि अनि इनपुट हुन्छ है, इनपुटलाई यसरी जनाउँछ, I guess input an भनेर भन्ला है। त्यसपछि अब जस्तै अर्डर इभन चेक गर्ने एउटा छ भने यन %2 गर्दाखेरि 0 छ कि छैन हामीले चेक गरिन्छ है। यदि छ 0 छ भनेपछि यनलाई 2ले डिभाइड गर्दा 0 आउँछ रिमाइन्डर भने अभियसली इभन रहेछ भन्ने थाहा हुन्छ। अदरवाइज यो कस्तो हुन्छ त भन्दाखेरि अड रहेछ भन्ने थाहा हुन्छ र यहाँ के हुन्छ त एन्ड हुन्छ प्रोग्राम है। सो यसरी हामीले गऱ्यौँ भने यो एउटा के भयो त भन्दाखेरि यसलाई अब लाइक प्रोग्रामिङ ल्याङ्ग्वेजको केही नलेजै नभएको मान्छेले पनि त फ्लो चार्ट हेरेर बुझ्यो नि त, राइट, यहाँ के भइरहेछ भनेर। तिमीले सुरुमा प्रोग्राम गर्दाखेरि तिम्रो कन्ट्रोल स्टार्टबाट इनपुटमा गयो, इनपुटबाट चाहिँ नि यहाँ गयो, यहाँ प्रोसेसिङ भयो, त्यसपछि यसमा आयो र यसमा आयो। भनेपछि यो सबै युजरको कन्ट्रोल अथवा युजरको चाहिँ नि डेटा कसरी फ्लो भइरहेको छ त्यो भित्र है, र त्यो फ्लो हुँदाखेरि कसरी त्यो आउटपुट हामीले पाइरहेको छौँ त, यो सबै कुरालाई भिजुअल्ली हामीले रिप्रेजेन्ट गऱ्यौँ भने त्यो के हो त, सिस्टम मोडलिङ हो है। यसमा डिफ्रेन्ट मेथडहरू छ है। यसमा युजरले हामीले यो अगाडिको तिनवटा चाहिँ पढिन्छ, जसमा यो फर्स्टवाला एकदमै इम्पोर्टेन्ट छ, यो दुईवटा पनि इम्पोर्टेन्ट नै छ, एकदम इजी छ यिनीहरू चाहिँ। यो लास्टवाला चाहिँ खै मैले सोधेको दिएको छैन, सो म पढाउँदिनँ है। अब डिएफटीलाई हेरौँ है त, डेटा फ्लो डायग्राम। सो यसले के गर्छ त, मैले अहिले भनिसकेँ डेटा कसरी सिस्टमबाट मुभ हुन्छ त। हामीले केही कुरा इनपुट दिन्छौँ राइट, एन्ड युजरले, त्यसपछि त्यो इनपुट सिस्टमभित्र छिर्छ, ओके। सिस्टमभित्र डिफ्रेन्ट प्रोसेस हुन्छ, प्रोसेसद्वारा पास हुन्छ। यहाँभित्र डेटाबेसहरू हुन्छ, केही कुरा डेटाबेसमा सेभ हुन पर्छ भने सेभ हुन्छ, डेटाबेसबाट केही निक्लिन पर्छ भने निक्लिन्छ। डिफ्रेन्ट प्रोसेसको द्वारा पास भइसकेपछि है हामीले इनपुट दियौँ, हामी युजर भयौँ राइट, युजर भयौँ। युजरले के दियो त भन्दाखेरि ल मैले इनपुट दिएँ भने अब यो सिस्टमले मलाई सबै कुरा गरेर दिन्छ, आउटपुट एज अ के त भन्दाखेरि रिटर्न है। र यो सबै कुरा हाम्रो एडमिनसँग पनि जाने भयो है, यो सबै डिटेलहरू यदि कोही एडमिन छ अथवा यदि कोही म्यानेजर छ भने म्यानेजरसँग पनि यो सबै कुराहरू जाने भयो, यहाँ के के भइरहेको छ भनेर होल सबै कुरा हेर्न मिल्छ सिस्टमको। सो एज अ होल यो हामीले यदि गऱ्यौँ भने त्यसलाई हामीले के भनिन्छ त, एउटा ग्राफिकल रिप्रेजेन्टेसनलाई डेटा फ्लो डायग्राम भनिन्छ। सो हामीले दिएको इनपुट अथवा हामीले दिएको रिक्वेस्ट कसरी यहाँभित्र पास भएर कसरी एडमिनले त्यसलाई हेरेर हाम्रो चाहिँ यो आउटपुट आयो त, त्यही कुरालाई एज अ ग्राफिकल हामी रिप्रेजेन्टेसन गरिन्छ यसमा है। इम्पोर्टेन्सको कुरा गर्नुपर्दा डेटा फ्लो जुन छ, अब नयाँ बनाउनु लागेको सिस्टममा कसरी फ्लो हुन्छ या पहिलाको सिस्टममा कसरी फ्लो हुन्थ्यो त्यो एनालाइज गर्न हामीलाई हेल्प गर्छ। त्यसपछि डेटा को कसले दिने रहेछ त, सोर्सेसहरू जस्तै युजर हुनसक्छ या कुनै डेटाबेसभित्र हुनसक्छ, त्यसले डेटा दिन सक्छ। सो को कसले डेटा दिन्छ, कसरी प्रोसेस हुन्छ र आउटपुट कसरी आउँछ त्यो कुरा आइडेन्टिफाई गर्न मिल्छ। त्यसपछि जस्तै ठुल्ठुलो स्टेक होल्डरहरू जो छ तिनीहरूसँग टेक्निकल नलेज छैन भने त हामीले टेक्निकल भाषामा त बुझाउन गाह्रो हुन्छ सबै कुरा है, होम पेज अथवा होस्टिङ यस्तो यस्तो कुराहरू बुझाउन। सो हामीले यसो एज अ डायग्राम हामीले बुझायो भने तिनीहरूले पनि इजिली बुझ्ने भयो नि त है। सो यो सबै चाहिँ यसको इम्पोर्टेन्स हो है। अब अभियसली डायग्राम बनाउनलाई हामीले केही रुलहरू सिम्बलहरू युज गर्नुपर्छ। सो डिएफटीको मेनली चारवटा कम्पोनेन्ट हुन्छ, चारवटा सिम्बल हुन्छ तिनीहरूको है। र यही चारवटा सिम्बललाई हामीले युज गरेर पुरै डिएफटी हामीले बनाउने गरिन्छ। सबैभन्दा पहिलो छ प्रोसेस। प्रोसेस भनेको तपाईँको डेटा युजरबाट आइसकेपछि है, अथवा जो चाहिँ नि तपाईँको मान्छे छ त्यसले इनपुट दिइसकेपछि अब त्यो भित्र प्रोसेस हुनु पऱ्यो। प्रोसेस नै एकै किसिमको हुन्छ र हुँदैन नि त, राइट। तपाईँले कुनै फर्म भरिरहनु भएको छ भने तपाईँको एज तपाईँले त्यहाँ 1000 राख्नुभयो भने त मिल्दैन नि त है, किनभने त्यसलाई चेक गर्ने एउटा प्रोसेस हुन्छ, त्यसले चेक गर्छ, त्यसले होइन भनेर रिटर्न गरिदिन्छ। सो तपाईँको एज तपाईँले 0 देखि 100 को बिचमा राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ नि अरू केही कुरा गलत हान्नुभयो है, आफ्नो चाहिँ नि नम्बरमा चाहिँ तपाईँले टेक्स्ट लेख्नुभयो भने त्यो पनि मिल्दैन। सो त्यो इच एन्ड एभ्री स्टेपमा केही न केही प्रोसेस भइरहेको हुन्छ। त्यो सबै प्रोसेसलाई है इनपुट डेटा रिसिभ गरेर आउटपुट प्रोड्युस गर्ने एउटा उसलाई चाहिँ डब्बालाई चाहिँ हामीले प्रोसेस भनेर भनिन्छ। यसलाई रिप्रेजेन्ट गर्ने दुईवटा मेथड छ। यसलाई सर्कलले पनि रिप्रेजेन्ट गर्न मिल्छ। सर्कलले रिप्रेजेन्ट गरेर यहाँनिर आइडी लेख्नु पऱ्यो, आइडीमा 1 2 3 4 जति लेख्दा पनि हुन्छ है। र यहाँनिर प्रोसेसको नाम लेख्नु पऱ्यो। प्रोसेसको नाम युजली भर्ब अनि नाउन युज गरेर लेखिन्छ, जस्तै जेनेरेट नेम, ओके, अथवा चाहिँ नि तपाईँको चेक रिजल्ट, यसरी लेख्नु पऱ्यो। दुईवटा वर्डमा लेख्नु पऱ्यो युजली, दुई तिनवटा वर्डमा। अनि यसलाई यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ है। सो योभन्दा पनि हल्का ओभल टाइपको ट्रायङ्गल है, हल्का राउन्डेडवाला ट्रायङ्गल यस्तो, अनि त्यसपछि यहाँनिर आइडी यसको र यहाँनिर नेम है। र यो तल लाइन ताने पनि हुन्छ नताने पनि हुन्छ, खासै मतलब भएन, यति चाहिँ गर्नु पऱ्यो हामीले। त्यसरी दुईवटा वे जसरी पनि रिप्रेजेन्ट यसलाई गर्न मिल्यो है, प्रोसेस भयो। अर्को चाहिँ डेटा फ्लो। डेटा कहाँबाट कसरी फ्लो भइरहेको छ यसलाई एरोले रिप्रेजेन्ट गरिन्छ बेसिकली, भइहाल्यो। सो यताबाट यता फ्लो भएको छ भन्ने बुझिन्छ। अर्को चाहिँ डेटा स्टोर। यो भनेको चाहिँ हामीले यस्तो एउटा डेटाबेस हो, डब्बा हो, जहाँनिर डेटालाई स्टोर गर्ने काम गरिन्छ। जस्तै कस्टमरको डिटेललाई मैले स्टोर गरेर त्यसको पछि युज गर्नको लागि, अथवा पुरानो डिटेलबाट केही कुरालाई मैले निकालेर एक्सट्र्याक्ट गरेर है। सो त्यो गर्नको लागि एउटा डेटाबेस त चाहियो, डब्बा त चाहियो जसले स्टोर गर्छ। सो त्यो के हो त, डेटा स्टोर हो है। र यसलाई रिप्रेजेन्ट गर्नको लागि युजरली चाहिँ दुईवटा प्यारलल लाइन बनाउने र यहाँनिर आइडी लेख्ने र यहाँनिर नेम लेख्ने डेटाबेसको, यसरी गर्ने, यो यसरी चाहिँ नगर्ने है। र आइडीमा युजली हामीले डी नै लेखिन्छ, सो डी नै लेख्दा हुन्छ है त। तिमीहरूले दुईवटा छ भने D1 D2 लेख्न मिल्यो है। र यदि बाहिरबाट डेटाबेसतिर एरो आइरहेको छ भने पक्कै पनि यहाँ स्टोर हुन लागेको, सो यस्तो छ भने यो राइटको लागि हो। यदि यो डेटाबेसबाट एरो चाहिँ बाहिर गइरहेको छ भने डेटाबेसको इन्फर्मेसन लिइरहेको हो अरूले, सो यो के भइरहेको, रिड भइरहेको, यसरी बुझ्नु पऱ्यो। र अर्को लास्ट चाहिँ एक्सटर्नल इन्टिटी भन्नुको मतलब जसले डेटा लिने र दिने काम गर्छ, एन्ड युजर अथवा एडमिन हुनसक्छ, त्यो सबै के हो त भन्दाखेरि एक्सटर्नल इन्टिटी हो है। यिनीहरूलाई हामीले ट्याक्क लगाएर रेक्टेङ्गलले रिप्रेजेन्ट गरिन्छ, केही गर्नु परेन, यिनीहरूको नाम लेख्न पऱ्यो है। सो जसले डेटा सिस्टमलाई डेटा प्रोभाइड गर्छ, आउटपुटलाई रिसिभ गर्छ, त्यो के हो, एक्सटर्नल इन्टिटी हो है। र यो दुई किसिमको हुन्छ बाई the way, source र सिङ्क। सोर्सले इनपुट प्रोभाइड गर्छ, सिङ्कले चाहिँ नि आउटपुट रिसिभ गर्छ। र यो दुइटै एउटै मान्छे पनि हुनसक्छ। जस्तै तपाईँ एउटा सिस्टमसँग इन्टरेक्ट गरेर केही, जस्तै एउटा क्यालकुलेटर सिस्टम अरे तपाईँ इन्टरेक्ट गरिरहनु भएको छ, 7 + 2 भनेर इनपुट दिनुभयो, त्यसले 10 आउटपुट दियो, आउटपुट पनि तपाईँलाई नै दिएको, राइट। भनेपछि तपाईँ के भयो त, सोर्स सिङ्क दुइटै भयो, तपाईँ एक्सटर्नल इन्टिटी भयो। ओके, यो भयो है त। ल अब एउटा इक्जाम्पल हेरौँ है, र इक्जाम्पल सँगसँगै हामीले लेभल पनि बुझौँ डिएफटीको, यो लेभल भनेको के हो भनेर। सो बेसिकली तिनवटा लेभल हुन्छ, सिम्पल वेमा बुझाइन्छु, 0 1 2। हामी जति तल गइन्छ नि त्यति डिटेल्ड हुन्छ कि कुराहरू है, त्यति तपाईँको के हुन्छ त भन्दाखेरि डिटेल्ड हुन्छ कुराहरू है। जस्तै तपाईँको एउटा फर्म छ, फर्म भर्दाखेरि सबै कुरा चाहिँ नि चेक गर्नु पऱ्यो कि तपाईँले इमेल करेक्ट हान्नु भएको छ कि छैन, पासवर्ड ठिक छ कि छैन, इमेल ठिक छ कि छैन भनेर। सो मैले जिरोमा त्यसलाई के गर्न सक्छु त भन्दाखेरि इमेल सिस्टम भनेर ड्याङ्ग लेखिदिन सक्छु है। अनि त्यसपछि तपाईँले युजरले इनपुट दिन्छ अनि यहाँबाट कन्फर्मेसन आउटपुट पाउँछ युजरले, सकियो, यति लेखेँ कि केही छैन डिटेल भने यो के भयो, जिरो भयो है। जिरोमा हामीले युजरली होल सिस्टमलाई एज अ सिङ्गल प्रोसेस नै लिन्छ, एउटा मात्र प्रोसेस हुन्छ यहाँनिर, युजरले डेटाबेस पनि हुँदैन है, डेटा स्टोर पनि युजरले हामीले बनाउनु पर्दैन यसमा। र यसले एक्सटर्नल इन्टिटी र मेन सिस्टम दुईवटा बिचको एउटा चाहिँ नि के देखाउने काम गर्छ त, इन्टरेक्सन मात्रै देखाउने काम गर्छ भने त्यो हाम्रो के हो, कन्टेक्स्ट डायग्राम हो। जस्तै यहाँनिर हेर्ने हो भने जस्तै एउटा स्टुडेन्टको डेटाबेस छ अरे, स्टुडेन्टले चाहिँ आफ्नो इन्फर्मेसन दिन्छ अरे है, र इन्फर्मेसन त्यो प्रोसेसमा अभियसली हाम्रो के हुन्छ त भन्दाखेरि सेभ हुने, त्यसपछि एनालाइज हुने हुन्छ अरे, त्यसको मार्क्सहरू एनालाइज गरेर मार्कसिट निकाल्ने त्यस्तो केही हुन्छ अरे। भने अब हाम्रो के हुने भयो त, एउटा स्टुडेन्ट हुने भयो, एक्सटर्नल इन्टिटी भनेपछि यसलाई यसरी रेक्टेङ्गलमा राख्नु पऱ्यो, यसले दिन्छ आफ्नो इन्फर्मेसन र भित्र गएर अब इन्फर्मेसन एउटै हो कि, यो सर्कलमा बनाए पनि भयो, यसरी राउन्डेडमा बनाए पनि भयो, मैले राउन्डेडमा बनाएँ ल। सो अब आइडी मैले लेखेँ 1.0, यसरी पोइन्टमा लेख्ने है त सकेसम्म। र यहाँनिर लेखेँ मैले स्टुडेन्ट इन्फो सिस्टम, सिस्टमभित्र के भइरहेको छ केही मलाई चाहिएन, जस्ट एउटा प्रोसेस बनाए भयो र यसबाट चाहिँ नि तपाईँको रिजल्ट के आउन सक्यो है, अथवा यसलाई चाहिँ तपाईँको एडमिनले पनि हेर्न सक्यो यसको आउटपुटलाई। सो एडमिन पनि यहाँनिर के भयो त, एक्सटर्नल एउटा ऊ भयो है, इन्टिटी भयो। सो यसरी एउटा सिम्पल बनाएँ स्टुडेन्टको डेटाबेसभित्र के के छ मलाई केही चाहिएको छैन, जस्ट मैले यति गराएँ भने त्यो मेरो के भयो, लेभल 0 भयो है। अर्को हुन्छ लेभल 1, यसलाई अझ फर्दर हामी ब्रेकडाउन गरिन्छ है। जस्तै यहाँनिर के भयो त भन्दाखेरि यो जुन स्टुडेन्ट छ है, अब सुरुमा त यसले दिएको जुन इन्फर्मेसन छ त्यो कहाँ गयो त भन्दाखेरि रजिस्टर स्टुडेन्ट भन्ने एउटा प्रोसेसले त्यसलाई हेऱ्यो अरे है। सो त्यो प्रोसेस 1.0 वाला थियो अरे, रजिस्टर स्टुडेन्ट भन्ने प्रोसेसले हेऱ्यो अरे है। ओके, यसले हेऱ्यो अरे, ठिक छ, रजिस्टर गरेर अब के गर्यो त भन्दाखेरि अब यसले आफ्नो जुन इन्फर्मेसन छ त्यसलाई के गर्यो त भन्दाखेरि अर्को एउटा प्रोसेसमा पठायो अरे। त्यो प्रोसेसको आइडी मैले अलग लेख्थेँ 2.0, र अब यसलाई 1.1 लेख्दा पनि हुन्छ है, 1.1 लेख्दा पनि हुन्छ है यहाँनिर, तर ठिक छ 2.0 नै लेख्थेँ मैले। यो सबैलाई एउटैको पार्ट भनेर देखाउनु पनि मिल्यो है। सो यहाँनिर स्टोर इन्फो भन्ने अरे, यसले के गर्छ अरे, स्टोर गर्छ अरे भनेपछि यो तलतिर गराउनु पऱ्यो र एउटा डेटाबेस बनाउनु पऱ्यो। यसलाई डी मान्दै स्टुडेन्ट डेटाबेस भनेर डिबी भनेर लेखिदिएँ मैले, यहाँनिर यसले स्टोर गर्यो है। र let's suppose अब एडमिनले के गराउनु पर्यो त, यिनीहरूको रिपोर्ट गराउनु पर्यो भने अब एडमिनले के गर्न मिल्यो त भन्दाखेरि अझ एउटा प्रोसेस बनाऊँ हामीले है। 3.0 लेखिदिएँ मैले। सो जेनेरेट रिपोर्ट भन्ने यसलाई चाहिँ एडमिन पनि अब अभियसली बाहिरकै एउटा एन्टिटी हो है। सो रेक्टेङ्गल भयो। एडमिनले ओके मलाई चाहिँ यसको रिपोर्ट चाहियो भनेर यसलाई केही पठायो है, रिपोर्ट रिक्वेस्ट पठायो भने अब यसले के गर्छ त, यो डेटाबेसबाट इन्फर्मेसन लिन्छ आफूले। ओके, यसरी लिने भयो इन्फर्मेसन डेटाबेसबाट लियो है, र यसले रिपोर्ट जेनेरेट गरेर यसलाई के दियो त, रिपोर्ट आउटपुट दियो है। र त्यसपछि अब यसले स्टोर गरिसकेपछि अभियसली एउटा स्टुडेन्टलाई ओके तेरो चाहिँ स्टोर भयो, तेरो चाहिँ इन्फर्मेसन स्टोर भयो, त रजिस्टर भइस् भनेर एउटा केही न केही पठाउन सक्छ नोटिफिकेसन। सो मेबी त्यसलाई कन्फर्मेसन डिटेल भनेर लेख्दा हुन्छ है, यो धेरै ठाउँमा युज हुन्छ यो टर्म। सो ओके कन्फर्म भयो अथवा भएन भने भएन पनि भन्न मिल्यो है। यसरी के हुन्छ त भन्दाखेरि एउटा हामीले डिएफटी बनाउनु मिल्यो। यहाँनिर हेर्दा माथि यो जस्ट हामीले सिस्टम लेख्यौँ र सकिएको थियो, यहाँनिर अब के भयो त भन्दाखेरि हाम्रो टन्नै यसलाई बनाइयो है। यही जुन छ यसलाई हामीले टुक्राएर हेर्दा यत्रो धेरै बनाइयो, यहाँ हाम्रो लेभल 1 भयो। ओके, सो सिङ्गल प्रोसेसलाई हामीले के गरिन्छ, मल्टिपल सब प्रोसेसमा डिभाइड गरिन्छ। डेटा स्टोर हाम्रो यसमा हुन्छ, डिटेल डेटा फ्लो हुन्छ र बढी स्पेसिफिक इन्ट्रेक्सन हुन्छ है। र लेभल 2 भने अझ बढी डिटेल्ड हो बेसिकली। सो हामी युजल्ली एकदमै बढी डिटेलतिर गइन्छ कि जति तल गयो त्यति है। र यहाँनिर अझ एउटा इक्जाम्पल, अझ एक दुईवटा इक्जाम्पल पनि हामी हेरौँला है। यहाँनिर जस्तै डिएफडीमा गर्नै नहुने कामलाई हेरौँ है। जस्तै एउटा इन्टिटीबाट अर्को इन्टिटीमा हामीले एरो बनाउनै मिल्दैन, किनभने तपाईँले है एउटा एक्सटर्नल इन्टिटी ए छ, अर्को एक्सटर्नल इन्टिटी बी छ, एबाट बीमा पनि एरो जान मिल्दैन, बीबाट एमा पनि एरो जान मिल्दैन, यो रङ हुन्छ। किनभने तपाईँले डाइरेक्ट इनपुट अर्को इन्टिटीलाई के खान दिने हो र, केही प्रोसेस सिस्टमलाई दिनुभएको छ तपाईँले भने पो बल्ल डिएफडी बनाउने हो त। अनि सिस्टमलाई दिँदाखेरि त कुनै न कुनै प्रोसेसमा त जाने भयो नि त, होइन र। सो तपाईँको इन्टिटीबाट जुन एरो निक्लेको छ त्यो एरो जहिले पनि प्रोसेसतिरै गएको हुनुपर्छ कि अर्को इन्टिटीतिर गएको छ भने त्यो गलत भइहाल्यो। ओके, सो इन्टिटीबाट इन्टिटीमा डाइरेक्टली इनपुट अथवा आउटपुट जाँदै जाँदैन कहिले पनि, कुनै प्रोसेसको थ्रुबाट बल्ल जाने हो है, यो बुझ्नु पऱ्यो। अर्को कुरा, इन्टिटीले डाइरेक्टली डेटाबेसलाई के गर्न मिल्दैन त, कन्ट्याक्ट गर्नै मिल्दैन। सो कुनै प्रोसेसको थ्रुबाट मात्र मिल्छ है। सो बिचमा एउटा प्रोसेस चाहिन्छ, त्यसको थ्रुबाट डेटाबेसमा जान मिल्छ। जस्तै इन्टिटी ए एउटा प्रोसेस मैले बनाएँ है, 1.0 आइडी भएको पी छ यो प्रोसेसको। अब यसलाई चाहिँ डेटाबेसको कुनै डेटा चाहिएको छ भने यसरी यसलाई रिक्वेस्ट गरेर यसरी गरेर अनि यसबाट यसरी पाउन मिल्छ। योसँग डाइरेक्टली यसरी कन्ट्याक्ट गर्नै मिल्दैन। ओके, सो यो दुइटै मिल्दैन है, डेटाबेसले डाइरेक्टली इन्टिटीसँग कन्ट्याक्ट गर्न मिल्दैन एन्ड भाइस भर्सा। र अर्को कुरा, एउटा डेटाबेसले अर्को डेटाबेसलाई पनि डाइरेक्टली यसरी केही गर्न मिल्दैन है। सो बिचमा प्रोसेस यसमा इन्क्लुड हुनैपर्छ। यहाँ पनि बिचमा एउटा प्रोसेस चाहिन्छ, यहाँ पनि चाहिन्छ, यहाँ पनि चाहिन्छ, यहाँ पनि चाहिन्छ। सो प्रोसेस जहाँ पनि चाहियो है। कुनै दुईवटा डेटा स्टोरले एक आपसलाई इन्टरेक्ट गर्न मिलेन, कुनै दुईवटा इन्टिटीले एक आपसलाई इन्टरेक्ट गर्न मिलेन, दुईवटा प्रोसेसले एक आपसलाई गर्न मिल्यो फेरि है, त्यो अलाउडेड छ। र इन्टिटी र डेटाबेसले डाइरेक्टली पनि गर्न मिलेन, डेटाबेस र इन्टिटीले डाइरेक्टली पनि गर्न मिलेन, र डेटाबेसले डेटाबेसलाई पनि डाइरेक्टली गर्न मिलेन है। यति यो रुल चाहिँ तिमीहरूले याद राख्नु पऱ्यो। यो चाहिँ पुरै रङ अप्रोचेसहरू, यस्तो चाहिँ गर्नु भएन है। र अब एउटा इक्जाम्पल हामी हेरिहालौँ है। यसमा मैले लेभल 0 र 1 लिएको छु, 2 चाहिँ अब आफै गर्नु पनि मिल्यो तिमीहरूले। जस्तै लेभल 0मा हामीले एउटा होटल रिजर्भेसन सिस्टम बनाउन लाग्यौँ रे। भनेपछि कस्टमर आउँछ, सिस्टममा आफ्नो इन्फर्मेसन दिन्छ र रिजर्भेसनको डिटेल दिन्छ। होटल रिजर्भेसन सिस्टमले त्यसलाई हेर्छ है, र त्यसले त्यो एडमिनलाई पठाउँछ। एडमिनले अब ओके ठिक छ नि त भनेर त्यसलाई पठायो भने अब त्यो कन्फर्मेसन डिटेल ओके ठिक छ ल त्यो रिजर्भ भयो अथवा भएन भने जेसुकै भयो भने त्यो कन्फर्मेसन डिटेल अब कस्टमरलाई दिन्छ। भनेपछि कस्टमर भयो एउटा, कस्टमरले आफ्नो इन्फर्मेसन दिन्छ, इन्फर्मेसन आफ्नो पनि दिनु पऱ्यो र रिजर्भेसनको पनि दिनु पऱ्यो, मलाई यो कोठा चाहिएको छ भनेर। र यहाँनिर के भयो त भन्दाखेरि यसरी हामीले गरियो है। सो यहाँ हाम्रो प्रोसेस भयो होटल रिजर्भेसन सिस्टम लेभल 0 हो नि त। सो डाइरेक्टली ट्याङ्ग लाएर रिजर्भेसन सिस्टम लेख्दै भइहाल्यो र कस्टमरको र रिजर्भेसनको इन्फर्मेसन एडमिनसँग जान्छ। ओके ल यसलाई ठिक छ गर्न त भनेर। अब एडमिनलाई यहाँ इन्क्लुड नगरे पनि हुन्छ भाइ, तपाईँ एडमिन यहाँनिर चाहिन्छ भन्ने छँदै छैन कि एडमिन यहाँ चाहिन्छ भन्ने छँदै छैन, एडमिन यहाँ नहाले पनि हुन्छ, केही मतलब हुँदैन एडमिन हाले नहाले पनि। डाइरेक्टली सिस्टमले नै अब सबै कुरा चेक गरेर कन्फर्मेसन डिटेल दिने बनाउनु पनि मिल्यो। तर यहाँ मैले अब एडमिन हालिसकेपछि अब यहाँ यत्तिकै अब एडमिन हालेपछि तलतिर पनि फेरि हालिराख्नुपर्छ है। यहाँ एडमिन हालेपछि तल नहाल्ने भन्ने हुँदैन है, तलतिर पनि हाल्नै पर्छ। ओके, तलतिर पनि हाल्नै पर्छ। र एडमिनबाट जुन डेटा माथि गएको छ, जस्तै कन्फर्मेसन डिटेल गएको छ, कस्टमर र रिजर्भेसन इन्फो एडमिनतिर आएको छ भने यो दुइटै कुरा तलतिर पनि सेम वेमा गएको र आएको हुनुपर्छ। यहाँ कस्टमरसँग इन्फर्मेसन र कन्फर्मेसन डिटेल आएको छ भने यहाँ पनि इन्फर्मेसन र कन्फर्मेसन डिटेल हुनैपर्छ है। लेभल जिरोमा जे छ, लेभल जिरोमा जुन जुन हाम्रो एक्सटर्नल इन्टिटी छ त्यो लेभल 1 र 2मा पनि हुनपर्छ, सेम हुनपर्छ, नयाँ थपेको हुनै हुँदैन एउटा कुरा है। अर्को कुरा जुन हिसाबले डेटा फ्लो भइरहेको थियो एक्सटर्नल इन्टिटी र बिचको जति पनि प्रोसेस छ तिनीहरूको बिचमा त्यो सेम नै हुनपर्यो। सो माथि यो दुईवटा डेटा फ्लो भएको थियो भने तलतिर पनि हुनु पऱ्यो। एन्ड जुन डिटेल छ डिटेलको ठाउँमा अब कन्फर्मेसन डिटेल त भइहाल्यो, यो कस्टमर एन्ड रिजर्भेसन इन्फो, यहाँ कस्टमर एन्ड रिजर्भेसन इन्फो यहाँनिर लेख्नु पऱ्यो। यो अलि मिस्टेक भएर रहेछ, यहाँनिर सेम लेख्नु पऱ्यो है। एनिवे यो भइहाल्यो। र कन्फर्मेसन डिटेल ओके, ल त्यो रिजर्भेसन भयो भनेर कस्टमरलाई होटल रिजर्भेसन सिस्टमले भन्यो, एडमिन नराए भए पनि हुन्थ्यो। र अब यदि हामीले लेभल 1मा हेर्ने भने अभियसली यो बिचको सिस्टमलाई अब हामीले हल्का के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। सो हामी के गर्छौँ त, जुन इन्फर्मेसन छ सुरुमा त यो रिसिभ रिक्वेस्ट भन्ने प्रोसेसमा गयो अरे, यसले रिसिभ गर्यो, ओके, यसको काम रिसिभ गर्ने अरे। रिसिभ गरेर यसले के गर्यो त भन्दाखेरि रुम एभाइलेबल छ कि छैन भनेर चेक गर्ने एउटा प्रोसेसलाई यसले पठाइदियो अरे। अब रुम एभाइलेबल छ कि छैन भनेर चेक गर्ने जुन प्रोसेस छ त्यसले के गर्छ, रुमको डेटालाई हेर्छ, कुन कुन रुम चाहिँ प्याक छ छैन भनेर। सो त्यो डेटाबेसमा हेरिसकेपछि यसले एन्सर पाउँछ, प्याक छ भने प्याक भएकै पाउँछ, छैन भने पाउँदैन है। सो यो कहाँ जान्छ त भन्दाखेरि कन्फर्म रिजर्भेसन भन्नेमा जान्छ। कन्फर्म रिजर्भेसनमा गइसकेपछि यसले के गर्छ त भन्दाखेरि सबै इन्फर्मेसन ओके, रुम पनि एभाइलेबल छ, सबै कुरा छ। अब एडमिनलाई यसलाई चाहिँ नि गरौँ कि नगरौँ एक्सेप्ट भनेर गर्छ, एडमिनले गर भन्छ कि गर्दैन भन्छ, अब के भन्छ, यदि गर भन्यो भने रिजर्भेसनको डेटामा फेरि हामीले अपडेट गर्नु पऱ्यो, यो मान्छेले रिजर्भ गरेको छ भनेर अर्को एउटा डेटाबेस चाहियो है। यदि नगर भन्यो भने यो चाहिएन, तर पनि यहाँनिर बनाउनु चाहिँ पऱ्यो है। र अब त्यो हिसाबको यो कन्फर्मेसन डिटेल चाहिँ अब कस्टमरलाई जान्छ है। अब यसलाई 2 बनाउनु पऱ्यो भने यसलाई अझ बढी हामीले के गर्नु मिल्छ त भन्दाखेरि यसलाई अझ फैलाउन मिल्ने भयो है। जस्तै यहाँनिर अब रुमको एभाइलेबिलिटी पछि हामीले डेट पनि हेर्न मिल्न सक्छ है। So room availability, date availability दुईवटा हामीले बनाउनु मिल्यो है। अब यहाँनिर एडमिनलाई एडमिन अब माथि लेखेको छ भने तलतिर पनि एडमिन त लेख्नै पऱ्यो है। र यहाँनिर अब जस्तै कस्टमरको जुन डिटेल छ डिटेललाई मात्रै स्टोर गर्ने पनि यहाँनिर अझ एउटा डेटाबेस हामीले थप्न मिल्थ्यो है। अब यो कन्फर्म रिजर्भेसनभित्र हामीले दुईवटा बनाउनु मिल्थ्यो, यहाँनिर यस छ कि नो छ त्यो हिसाबले। सो यहाँ लाइक ब्रेकडाउन जति पनि गर्न मिल्छ। सो लेभल 2मा अझ बढी ब्रेकडाउन गर्नु पऱ्यो त्यही कुरा है। जस्तै यहाँनिर अर्को एउटा मैले इक्जाम्पल लिएको छु, यो चाहिँ हाम्रो टिकट बुकिङ सिस्टमको छ। सो एउटा टिकट बुकिङ सिस्टम छ, यहाँनिर कस्टमरले अब टिकटलाई बुक गर्छ है। सबै लेभल 0 त सिम्पल छ, केही छैन। कस्टमरले टिकट मलाई चाहियो भनेर यसले पठाउँछ, सिस्टमले टिकट दिन्छ, भयो सक्यो। अब यो त केही भएन। अब सेकेन्डमा हेर है। सो सेकेन्डमा यहाँनिर के के छ त भन्दाखेरि सुरुमा कस्टमर कहाँ छ हेरौँ है। यसले पठायो टिकट रिक्वेस्ट, ठिक छ, गयो बुकिङ टिकट भन्नेमा है। सो यो प्रोसेसले अब के गर्यो त भन्दाखेरि यहाँनिर टिकट बुक गर्दाखेरि यसले गर्यो यहाँनिर रिक्वेस्टको लागि त भन्दाखेरि डिटेललाई टिकटको रिक्वेस्ट चाहिँ यो आएको छ भनेर यहाँनिर यो डेटाबेसलाई स्टोर गर्यो। र यसले के गर्यो त सिटको एभाइलेबिलिटी आफूतिर लियो है। यो सिट भन्ने डेटाबेस छ, यसबाट सिट एभाइलेबल छ कि छैन हेऱ्यो यसले, ठिक छ। ल अर्को कुरा पर्फर्मेन्स कस्तो छ त त्यो कुरा पनि यसले पर्फर्मेन्सको डिटेल लियो है। र यहाँनिर के छ त पर्फर्मेन्स फिक्सर्स लिस्ट भन्ने छ एउटा है। अब यहाँ धेरै कुराहरू लेखेको छ है, सबै कुरा चाहिन्छ भन्ने त हुँदैन है, तिमीहरूलाई आफ्नो हिसाबले आफूले बनाउने हो। र यहाँनिर सिटिङ इन्फो पनि यहाँबाट गएको छ। सो यसले सिटलाई अपडेट गरिरहेको छ है। यदि यहाँ चाहिँ त्यही हिसाबले अब बुक भयो भने, भएन भने केही पनि हुने होइन। जस यो सबै गरेर चाहिँ अब के हुने भयो त भन्दाखेरि टिकट र कस्टमरको डिटेल फेरि यहाँ अर्डर भन्नेमा जाने भयो है। अर्डरबाट चाहिँ तिम्रो इन्भोइसिङमा जाने भयो, ठिक छ। यहाँबाट अब सिट छ भने चाहिँ अर्डरमा जाने भयो, छैन भने अब जाने भएन।
जेसुकै होस् तिम्रो कहाँ जाने भयो त भन्दाखेरि यहाँबाट चाहिँ नि तिम्रो टिकट डिटेलमा जाने भयो एउटा चाहिँ है, एउटा चाहिँ तिम्रो अर्डर डिटेलमा जाने भयो। यदि सिट अभाइलेबल छ कि छैन भनेर टिकट अब दिने कि नदिने त त्यो चाहिँ यहाँ टिकटबाट जाने भयो है। टिकट जान पनि सक्छ नजान पनि सक्छ, यदि एभाइलेबल छ भने जान्छ नत्र जाँदैन। सो अब यहाँ इस्यु टिकट भन्ने प्रोसेसले चाहिँ त्यो काम गर्यो। अर्को चाहिँ इन्भोइसिङ, इन्भोइसिङले हाम्रो बिल बनाउने काम गर्यो। सो यसले के गर्यो त भन्दाखेरि यहाँबाट पेमेन्ट लियो र यसले बिल गरायो है। कस्टमर यो खासमा एउटै कस्टमर हो, दुईतिर देखाएको छ। अनि त्यसपछि के भयो त इन्भोइसिङ गर्दाखेरि यो टिकट इस्यु भएको एउटा डेटाबेस अझ एउटा हामीले यहाँ बनाउनु पऱ्यो है, र यो यसलाई पनि हामीले इस्यु टिकटमा लगेर राख्नु पऱ्यो है त। र यो सबै भइसकेपछि बल्ल हामीले टिकट दिनु पऱ्यो। एनिवे यहाँबाट अब इन्भोइसको पनि हामीले अमाउन्ट कुन कस्टमरले कति अमाउन्ट तिरेको छ त्यसलाई पनि डेटाबेसमा राख्नु मिल्यो। डेटाबेस जति पनि थप्नु मिल्यो कि यहाँनिर कस्टमरको एज मात्र राख्ने पनि डेटाबेस बनाउनु मिल्यो है, त्यो हो। र यहाँनिर अब जस्तै यसलाई अझ फर्दर यो लेभल 2 भइहाल्यो है, लेभल 2मा अझ यसमा बढी डिटेल छ है। जस्तै पर्फर्मेन्स भयो, त्यसपछि अप्टेन पर्फर्मेन्स भन्ने छुट्टै छ, अप्टेन टाइम एन्ड भेन्यू भन्ने छ, फुड एन्ड ड्रिङ्क भन्ने ए के के छ कि है। ओके, सो यहाँ यसरी डिभाइड गरेको छ। अब यो तिमीहरूले आफ्नो हिसाबले गर्न मिल्छ है त। ल यसलाई अब धेरै बुझाउनु पर्छ जस्तो मलाई लागेन। र अब यो डिएफटीबाट अरू केही थ्योरी पनि सोध्छ, जस्तै कहिलेकाहीँ लोजिकल र फिजिकल डिएफटी भनेको के भनेर सोध्छ है। युजली लोजिकल भन्दा बित्तिकै के हुनु पऱ्यो भने सिस्टमले के गर्छ त है, सिस्टमले के गर्छ त्यो कुरा चाहिँ लोजिकल हो। फिजिकलले सिस्टमले कसरी गर्छ त्यो कुरा चाहिँ तिम्रो फिजिकल हो है। लोजिकलले कसरी चाहिँ नि टास्क इम्प्लिमेन्ट हुन्छ त नि है। जस्तै यहाँनिर यदि तिमीहरूले हेऱ्यौ भने कसरी टास्क इम्प्लिमेन्ट हुन्छ हामीले सबै हेरेको छौँ, यो फिजिकल हो है। यहाँनिर त्यस्तो हुँदैन लोजिकलमा। र फ्लो अफ डेटा जुन छ त्यो फङ्सनको थ्रुबाट हामीले देखाइन्छ युजल्ली। स्पेसिफिकली अब यो बुकिङ सेभ गर्ने कुन टेक्नोलोजी युज गर्ने हो त्यो त्यस्तो यस्तै हामीलाई चाहिएन है। र यो चाहिँ हाम्रो एनालिसिसमै युज गर्ने हो भने एक्चुअल जुन छ है, एक्चुअल चाहिँ युजल्ली तिम्रो पछाडि युज हुन्छ, हाम्रो डिजाइनमा युज हुन्छ एक्चुअल कसरी गर्ने भन्ने कुरा। अनि त्यसपछि जस्तै how the system is implement, कसरी इम्प्लिमेन्ट गर्ने, कुन सफ्टवेयर युज गर्ने, डिभाइस युज गर्ने, त्यो चाहिँ तिम्रो फिजिकलमा हुन्छ है। ल यहाँ चाहिँ लेखेको छ यिनीहरूको डिफ्रेन्स। अर्को कुरा ब्यालेन्सिङ भन्ने पनि बुझ्नुपर्छ। जस्तै ब्यालेन्सिङमा चाहिँ के हुन्छ भने हामीले डेटा फ्लोको कन्सिस्टेन्सी चाहिँ डिफ्रेन्ट डिएफटी लेभलमा हामीले मिलाएर राख्नुपर्छ कि है। कन्टेक्स्ट डायग्रामदेखि लेभल यो 1 होला है, ओके, लेभल 2 नै लेख्दा पनि भयो। लेभल 2देखि फर्दर डाउनसम्म जस्ट कन्सिस्टेन्ट हुनु पऱ्यो, सबै इनपुट र आउटपुट चाहिँ लेभल 0मा पनि हुनु पऱ्यो। ओके, जुन हाम्रो कस्टमर थियो, कस्टमर भर्खर टिकेटिङमा के थियो, टिकटको रिक्वेस्ट, टिकट पाउँथ्यो, पेमेन्ट गर्थ्यो अनि इन्भोइस पाउँथ्यो, राइट। यो चारवटा सबैमा हुनु पऱ्यो, फर्स्टमा, सेकेन्डमा, थर्डमा, फोर्थमा सबैमा हुनु पऱ्यो एउटा कुरा है। नयाँ चाहिँ नि डेटा फ्लो युजल्ली भित्रभित्र त हुने भयो है, डिपर लेभलमा त हुने भयो, एउटैलाई हामीले डिभाइड गर्दाखेरि भित्र नयाँ डेटा फ्लो त बन्ने भयो, तर यो बाहेक अब नयाँ चाहिँ हामीले बनाउनु पाइएन है, नयाँ इन्टिटी पनि हामीले थप्न पाइएन है, यसरी बुझ्नु पऱ्यो। र जति पनि हाम्रो प्रोसेस छ त्यसलाई हामीले पछि डिकम्पोज चाहिँ गर्न मिल्यो, तर ब्यालेन्स हुनु पऱ्यो त्यो कुरा। मतलब माथि र तलतिर इन्टिटी चाहिँ बराबर हुनु पऱ्यो र इनपुट आउटपुट पनि सेम हुनु पऱ्यो, त्यति कुरा चाहिँ बुझ्नु पऱ्यो है। ल सो अब हामी हेरौँ लोजिक मोडलिङ है। सो लोजिक मोडलिङ मैले अघि भनेकै कुरा हो, युजली डिसिजन मेकिङमा चाहिँ युज हुन्छ यो है। सो रुलहरू जस्तै यो गर्न हुन्छ हुँदैन, यस र नो टाइपको कुनै एन्सर दिने टाइपको सिस्टम छ भने त्यहाँनिर हाम्रो लोजिक मोडलिङ युज हुन्छ कि है। सो यहाँनिर त्यही लेखेको छ, यसलाई एकचोटि हेर है त। अब यसको दुई तिनवटा मेथड छ, मेनली दुईवटा मेथड हामीले पढ्नुपर्छ, डिसिजन टेबल अनि त्यसपछि हाम्रो डिसिजन ट्री है। दुइटै काइन्ड अफ सिमिलर छ, टेबलमा टेबलमा ल्याइन्छ, ट्रीमा एउटा ट्री बनाइन्छ है। अब डिसिजन टेबल भनेको कस्तो हो त भन्दाखेरि कम्प्लेक्स डिसिजन लोजिक, यानि कि एउटा कुनै काम गर्ने कि नगर्ने भन्ने टाइपको त्यो लोजिकलाई चाहिँ हामीले टेबल बनाएर के गरिन्छ त त्यसलाई डिफाइन गरिन्छ। जस्तै यहाँनिर हेर त, let suppose हाम्रो कन्डिसन ए र दुईवटा कन्डिसन दिएको छ, कुन कन्डिसन ट्रु हुँदाखेरि के काम गर्ने भनेर हाम्रो तिनवटा काम दिएको छ एक्सन। जस्तै दुइटै कन्डिसन हाम्रो ट्रु भयो भने एक्सन 1 गर्ने है, ए चाहिँ ट्रु भयो बी चाहिँ फल्स भयो भने एक्सन 2 गर्ने, ए चाहिँ फल्स भयो बी चाहिँ ट्रु भयो भने एक्सन 2 नै गर्ने, यदि दुइटै फल्स भयो भने 3 गर्ने है। जस्तै हाम्रो चाहिँ नि कुनै म्युजियममा गयो भने नेपालीको लागि छुट्टै टिकट हुन्छ, राइट, ओके। त्यसपछि चाहिँ नि फरेनरको लागि छुट्टै टिकट हुन्छ, राइट। स्टुडेन्टको लागि छुट्टै हुन्छ, स्टुडेन्ट अभियसली नेपाली नै हुने भयो है। र अब जस्तै सार्कको लागि SAARC हुन्छ होइन, सार्कको लागि छुट्टै हुन्छ। जस्तै अब rule 1, rule 2, rule 3, rule 4 यसरी हामीले बनाउनु मिल्यो है। र अब कहाँनिर राख्ने, रोमा राख्ने, कोलुममा राख्ने, त्यो जसरी पनि गर्न मिल्छ हामीले। जस नेपाली हो है, नेपाली हो भनेपछि फरेनर हुने नै भएन, स्टुडेन्ट हुन सक्यो, नेपाली स्टुडेन्ट दुइटै एकैचोटि हुन मिल्छ। र अब सार्क भन्ने कुरा हामीले लेखिरहनु पऱ्यो नेपाल भइसकेपछि है। यो छ भने अब हामीले रुल नम्बर 1 गर्नु पऱ्यो है। रुल 1 मेबी 15 रुपियाँ चाहिँ हाम्रो इन्ट्रान्स फी हुने, यसलाई हामीले ट्रु गर्नु पऱ्यो। नेपाली हो तर स्टुडेन्ट चाहिँ होइन, र अरू त हुने कुरा भने यस्तो छ भने अब हामीले रुल जस्तै 30 रुपियाँ लाग्नेवाला रुल चाहिँ यस गर्नु पऱ्यो, अरू त हाम्रो यत्तिकै भइहाल्यो है। त्यसैपछि अब नेपाली पनि होइन, फरेनर यो दुइटा होइन, तर सार्कको हो है, फरेनर हो सार्कको हो भनेर यसरी दुइटै यस छ भने त्यति बेला चाहिँ नि हाम्रो रुल 100 रुपियाँ लाग्ने गर्नु पऱ्यो है। यदि हाम्रो के भयो त भन्दाखेरि हाम्रो नेपाली पनि होइन, फरेनर त हो तर सार्कको होइन भने रुल अब 500 लिनु पऱ्यो, त्यसलाई अलिक महँगो लिनु पऱ्यो होइन। सो यो तिनवटा भएन, यो चाहिँ हाम्रो ट्रु भयो। सो युजल्ली हामीले यसरी गरायौँ भने यो के भयो त भन्दाखेरि डिसिजन टेबल भयो है। सो सबै कन्डिसनलाई लिस्ट गर्नु पऱ्यो, त्यसपछि हाम्रो हरेकको पोसिबल आउटकम निकाल्नु पऱ्यो है। जस्तै यहाँनिर तिम्रो जस्तै चारवटाको पुरै कम्बिनेसन किन निकाल्नु पऱ्यो, तिम्रो नेपालीमा एस छ भनेपछि फरेनरमा एस कहिले नि हुँदै हुन्न कि, त्यो लाइक राख्नै परेन, यहाँनिर ड्यास राख्दै भइहाल्छ, यो दुइटा चाहिँदै चाहिएन तिमीलाई है। नेपाली हो भनेपछि सार्क हो फरेनर हो भनेर हेर्न परेन, यहाँ ड्यास राख्दै भइहाल्यो है। सो यो दुइटा कन्डिसन हेर्नु पर्छ। सो कति पोसिबल हाम्रो कन्डिसनहरू बन्छ सबै हेर्नु पऱ्यो क्या हामीले, तर जुन जुनले सेन्स बनाउँछ त्यो त्यो मात्र हेर्नु पऱ्यो, जुन पाइटै हेर्नु परेन है। यदि सार्क र फरेनर मध्ये कुनै हो भने स्टुडेन्ट हामीले चेकै गर्नु परेन, किन लाइक स्टुडेन्ट चेक गर्नु परेन होइन। यदि सार्कको हो भने पनि होइन भने पनि त्यो स्टुडेन्ट होस् हो नहोस् हामीलाई मतलब भएन है। ल सो यो कुरा भयो। जस्तै एउटा इक्जाम्पल हामी हेरिहालौँ है। सो यहाँनिर के भनेको छ त भन्दाखेरि एउटा चाहिँ नि म्युजियम या पार्क केही छ अरे है। त्यो म्युजियम अथवा पार्कमा चाहिँ तिम्रो के छ अरे त भन्दाखेरि 3 वर्षभन्दा मुनिको फ्री छ है, 16भन्दा मुनिको आधा छ, 12भन्दा मुनि तर एडल्टसँग आएको छ, एक्लै होइन कि एडल्टसँग आएको छ भने क्वार्टर भइहाल्यो है। र 18भन्दा माथि छ भने पुरै भयो, फुल भयो है। र यदि एज 16भन्दा माथि, जस्तै 16, 17, 18 होइन, र तिनीहरू 10जनाभन्दा बढीको ग्रुपमा आएको छ एज 16भन्दा माथिको भने त्यो चाहिँ तिम्रो के भयो त भन्दाखेरि 10% डिस्काउन्ट भयो है। र no student discount on weekend भनेको चाहिँ यो हामीलाई चाहिएन, ओके। यो हामीलाई युजल्ली नगरे पनि हुन्छ होला, तर यहाँ कन्डिसनमा अब त्यो पनि लेख्न पाइयो है। र विकडेमा चाहिँ under 12 get own ride, own free ride भनेको चाहिँ यो अब हेर है, यो दुईवटा कन्डिसनलाई चाहिँ एकछिन हामी इग्नोर हालौँ, माथिकोलाई मात्रै हेरौँ है। सो हामीले सबै कन्डिसन लेख्नु पऱ्यो, एज 3भन्दा ठुलो छ कि 12भन्दा सानो छ कि एडल्टसँग आएको छ कि छैन है, 12 र 15को बिचमा छ कि अथवा 16भन्दा सानो छ भनेर लेख्दा पनि भइहाल्यो। र एज 18भन्दा ठुलो छ कि र 10 ग्रुप चाहिँ यानि कि 10जनाभन्दा ठुलो आएको छन् कि छैनन्, 10 या 10भन्दा धेरै आएको छ कि छैन त्यो हेर्नु पऱ्यो। सुरुमा एज 3को हेरौँ। अब एज 3 एज हुँदा बित्तिकै अरू हामीलाई चाहिँदै चाहिएन कि है, यो अरू एजवाला त हाम्रो हुन्ने भएन, अनि यो एडल्टवाला पनि हामीलाई चाहिँदै चाहिएन है। सो यो एज हुँदा बित्तिकै हाम्रो यो अटोमेटिकली फ्री एन्ट्री टिक लगाइहाल्नु पऱ्यो, अरू कन्डिसनमा यो नो हुन्छ है। अब यसपछि एज 3 हुनलाई अरू कन्डिसन चाहिन्न। अब एज 12भन्दा सानोलाई हेरौँ, 12भन्दा सानो छ, एडल्टसँग पनि आएको छ, एज छ एडल्टवाला है, भनेपछि यो अब 12 टु यो हेर्नुपर्ने, यन लेख्नै पर्ने थिएन है। जस यो पनि हामीले हेर्नै पर्दैन, यहाँ यन लेखिरहनु पर्ने त थिएन, तर यन लेख्दा ठिकै छ, यन लेखे पनि केही भने एउटै कुरा भयो। यो यस्तो छ भने हाम्रो क्वार्टर हुने भयो है। र अब यो एडल्टले त केही एकम्पेन गरेको छैन, तर 12देखि 15को बिचको छ, यस्तो छ भने हाम्रो 1 2 फेयर भयो है। अथवा यहाँनिर 18भन्दा सानो, 16भन्दा सानो लेख्न मिल्थ्यो र यहाँनिर नो राखिदिएपछि त्यो जसरी पनि हाम्रो के हुन्थ्यो त भन्दाखेरि यही नै हुन्थ्यो।
अर्को कुरा 18 भन्दा ठुलो छ भने हाम्रो फुल फेयर हुने भयो यस है, यसमा चाहिँ नि 12 भन्दा सानो यो सबै नो हुने भयो। र अब हाम्रो के त भन्दाखेरि ग्रुप 10 जनाभन्दा ठुलो छ कि छैन त्यो हेर्नु पऱ्यो। सो अब हाम्रो यहाँनिर कन्डिसन के दिएको छ त, एज चाहिँ 16 भन्दा ठुलो दिएको छ। सो यहाँनिर एज 16 भन्दा ठुलो अझ एउटा कन्डिसन पनि यहाँ बनाउनु पर्ने थियो है, र त्यसलाई एस गरेर अनि यो ग्रुपलाई एस गरेर दुईवटा एस भएको चाहिँ नि हाम्रो आयो भने त्यति बेला यो 10% डिस्काउन्टलाई हामीले टिक लाउन मिल्थ्यो। यहाँनिर अलिक कन्डिसनहरू चाहिँ अलिक धेरै यहाँ मैले लेखिन्छु, जस्तै no discount on week day भन्ने थियो है। ओके, सो विक डे चाहिँ यहाँनिर राखेर अब हाम्रो 10 जनाभन्दा बढीको ग्रुप त छ है, र विक डे पनि छ भने टिक लाउने, विक डे नो छैन भने 10% डिस्काउन्टमा टिक नलाउने, यसरी पनि लेख्न मिल्थ्यो। यो कन्डिसन चाहिँ सकेसम्म सबै माथि नै लेख्न पऱ्यो। अनि जस्तै week day under 12 get own free ride भनेको छ। सो यहाँनिर माथितिर चाहिँ के लेख्ने त भन्दाखेरि त्यो विक डे छ कि छैन यो कन्डिसन त भइहाल्यो। यहाँनिर एक्सनमा ओन फ्री राइड भन्ने पनि लेखेर यहाँनिर यस र नो हामीले बनाउनु मिल्थ्यो है, त्यो गर्न मिल्थ्यो, त्यो यहाँ गरेको रहन्थ्यो, जस आफै थपेर तिमीले गर्न मिल्यो है। जस्तै अर्को एउटा कुरा हेरौँ, यहाँ के भनेको छ त भन्दाखेरि डिसिजन टेबल बनाउनु भनेको छ। सो एप्लिकेन्ट छ त्यसले चाहिँ नि म्युजिक कम्पिटिसनमा जानको लागि के गर्नु पऱ्यो त भन्दाखेरि फर्म फिल गर्नु पऱ्यो है। र फर्म फिल गर्दाखेरि कन्डिसन के छ, एज तिम्रो 18 भन्दा ठुलो हुनु पऱ्यो अफकोर्स है, एउटा कन्डिसन। अर्को कन्डिसन तिम्रो चाहिँ नि नेसनालिटी नेप्लिज हुनु पऱ्यो, सो नेपालको हुनु पऱ्यो। ओके, यो भयो अर्को कन्डिसन। अर्को कन्डिसन के छ त भन्दाखेरि त्यसपछि है यो चाहिँ सुरुमा 18 एज हेर्नु पऱ्यो, त्यसपछि नेसनालिटी हेर्नु पऱ्यो, दुइटै ठिक छ भने अब थर्ड स्टेपमा आउनु पऱ्यो। थर्डमा के हेर्नु पऱ्यो, एन्ट्री फी लिनु पऱ्यो 5000, यसो एन्ट्री फी 5000। यो तिरिसकेपछि एप्लिकेन्टले के गर्न पायो त भन्दाखेरि इन्स्ट्रुमेन्ट बजाउनु पायो 3 मिनटलाई। सो 3 मिनट इन्स्ट्रुमेन्टवाला एउटा कन्डिसन भयो। र यदि त्यसले बजाउन के भन्छ त भन्दाखेरि सकेन भने त्यो डिस्क्वालिफाई भइहाल्यो। त त्यसपछि चाहिँ नि तिम्रो एक्सपर्टहरूले पोइन्ट दिन्छन् है। एक्सपर्टहरूले के दिनुभयो त भन्दाखेरि पोइन्ट दिनुभयो। र पोइन्ट दिइसकेपछि हाइएस्ट पोइन्ट जसले पाउँछ है, अर्को कन्डिसन के भयो त भन्दाखेरि पोइन्ट हुने भयो हाइएस्ट पोइन्ट। हाइएस्ट पोइन्ट जसले पाउँछ त्यो चाहिँ के हुने भयो त भन्दाखेरि तिम्रो क्यास प्राइज पाउने भयो त्यसले, र अरू क्वालिफाइड छ भने गिफ्ट ह्याम्पर पाउने भयो। भनेपछि कन्डिसन यहाँनिर 5वटा भयो हेर त, एज, नेसनालिटी, 5000 पे गरेको छ कि छैन, 3 मिनटसम्म बजायो कि बजाएन, र हाइएस्ट पोइन्ट। अब तिम्रो एक्सन चाहिँ कतिवटा हुनु पऱ्यो, जस्तै यदि तिम्रो चाहिँ नि let suppose यहाँनिर यो दुईवटा कन्डिसन मिल्यो भने चाहिँ तिम्रो के हुने भयो त भन्दाखेरि रजिस्ट्रेसन हुने भयो है। तिमीले बजायौ भने तिमी क्वालिफाई हुने भयो, तिमी क्वालिफाई भयो भने गिफ्ट ह्याम्पर पाउने भयो, र तिमीले जित्यौ भने क्यास प्राइज पाउने भयो। भनेपछि 4वटा कन्डिसन भयो। अब रुल नम्बरहरू यहाँ मैले लेखेँ है। सो अब यहाँ यसलाई चाहिँ नि अघि केमा लेखेको थियो त भन्दाखेरि कोलुममा लेखाएको थियो कन्डिसनहरू, अहिले यहाँ रोमा लेखेको छ, जता लेखे पनि भइहाल्यो है। सो कन्डिसन नम्बर 1, एज 18 भन्दा ठुलो छ कि छैन त्यो कुरा भयो है। यो एज छ, सबै एज छ यहाँनिर बेसिकली है। तिम्रो नेसनालिटी पनि नेपाली हो, 5000 पे गर्यो, त्यसपछि 3 मिनट बजायो, हाइएस्ट पोइन्ट पनि पायो बाई the way भने अभियसली रजिस्ट्रेसन नम्बर पनि पाउँछ, क्वालिफाइड भइसक्यो है। तिम्रो चाहिँ यहाँ यो इन्स्ट्रुमेन्ट बजाइसकेपछि क्वालिफाई भइहाल्यो, गिफ्ट ह्याम्पर पनि पायो क्वालिफाई भइसकेपछि, र क्यास प्राइज पनि पायो। यदि हाइएस्ट पोइन्ट चाहिँ पाएन है, यहाँनिर कता गयो, हाइएस्ट पोइन्ट पाएन र 3 मिनटसम्म बजाएन भने अब क्वालिफाई हुने कुरा भने 3 मिनट नबजाएसम्म, अब हाइएस्ट पोइन्ट नपाएपछि तिम्रो यो पनि इन्टु नै भइहाल्यो, क्वालिफाई नभएपछि गिफ्ट ह्याम्पर पनि पाएन, रजिस्ट्रेसन नम्बर चाहिँ पायो, तिनवटा कुरा गरे भएर है। रुल नम्बर 3मा एज 18 भन्दा ठुलो छ तर नेसनालिटी नेपाली होइन है। अब नेसनालिटी नेपाली होइन भने यो पछाडिको यत्तिकै पनि नो नै हुने भयो, किनभने नेसनालिटी नेपाली होइन भने यत्तिकै पनि उसले पाउने भएन कि। सो यो पनि नो नै हुन्छ, यहाँ मिस्टेक भए जस्तो हो, उसले रजिस्ट्रेसन नम्बर पनि पाउने भएन, यो पहिला कन्डिसन नै उसले पुरा गरेन है। रुल नम्बर 4को कुरा गर्छौँ भने एज 18 भन्दा ठुलो हो त होइन। अब यहीँ नो भइसकेपछि अरू कन्डिसन हामीलाई चाहिँदै चाहिएन, सबै नो, मतलब कि एज भयो भने हामीलाई केही त भएन है, it's okay. तर जस यो यतापट्टि हामीले केही पनि पाएन है योहरू। सो रजिस्ट्रेसन हुने भएन, क्वालिफाई हुने कुरा भएन, गिफ्ट ह्याम्पर पाउने कुरा भएन। र 18 भन्दा ठुलो हो, नेसनालिटी नेपाली छ तर तिरेन पैसा, पैसा तिरेन भन्दा बित्तिकै अब हाम्रो के हुने भयो त, यसले केही पनि पाएन, पैसा नतिर्दा बित्तिकै रजिस्ट्रेसन भएन, क्वालिफाई हुने कुरा भएन, गिफ्ट ह्याम्पर पाएन है। र 18 भन्दा ठुलो हो र अरू सबै नो छ है। यहाँनिर अझै एउटा के कन्डिसन हुनुपर्थ्यो भने यो दुइटै सबै यस छ अनि यो चाहिँ नो छ, यो वाला कन्डिसन एउटा हुनुपर्थ्यो, यहीँनिर रहेछ जस्तो, होइन थिएन। सो यो एउटा कन्डिसन हुनुपर्थ्यो, यहाँनिर चाहिँ रजिस्ट्रेसन हुन्थ्यो, त्यसपछि क्वालिफाई हुन्थ्यो, त्यसपछि चाहिँ नि गिफ्ट ह्याम्पर पनि पाउँथ्यो, तर यो चाहिँ हुन्थेन है। सो यति कुराहरू हुन्थ्यो। सो यहाँनिर कन्डिसन चाहिँ अब मिलाएर लेख्नु पऱ्यो, त्यही नै हो यसको मेन कुरा है। र एडभान्टेज र डिसएडभान्टेज यहाँ छ है। जस्तै मल्टिपल कन्डिसन ह्यान्डल गर्नु इजी हुन्छ, कम्प्लिटनेस हुन्छ, सबै कुरा हामीले हेरिन्छ। त्यसपछि टेस्ट केस डिजाइन हुन्छ यसमा, यसलाई कोडमा कन्भर्ट गर्न सजिलो हुन्छ। तर यो धेरै नम्बर अफ कन्डिसन भयो भने ल्याङ भइहाल्छ, यहीँ ल्याङ भएको थियो हामीलाई होइन। सो रुल केही चेन्ज गर्यो भने अब सबै चाहिँ नि अपडेट गर्नुपर्ने हुन्छ, डिफिकल्ट हुन्छ। अब नन टेक्निकल युजरले मेबी गाह्रो हुन्छ होला यसलाई हेर्न है, र रिपिटेसन पनि हुनसक्छ कहिलेकाहीँ। सो त्यो कुराहरू भयो है त। अर्को चाहिँ हाम्रो डिसिजन ट्री, यहाँनिर चाहिँ हामीले ट्री भनिन्छ कि है। जस्तै सुरुमा त let suppose condition 1 satisfy छ कि छैन, ओके, यदि यो सेटिस्फाई छ है यस भने यो काम गर्नु पऱ्यो, नो भने यो काम गर्नु पऱ्यो। यसरी हामीले एउटा ट्री बनायौँ भने त्यो हाम्रो के भयो त भन्दाखेरि हाम्रो कन्डिसन ट्री भयो है। यहाँनिर नोडले के गर्छ त डिसिजनहरू गर्छ, ब्रान्च जति पनि छ त्यसले हाम्रो के गर्ने भयो त भन्दाखेरि आउटकमहरू दिने भयो, लिभ जुन छ तिनीहरूले फाइनल रिजल्ट दिने भयो लास्टकोले है। र यहाँनिर त्यही नै हो, त्यही लेखेको छ, यो सिम्पल छ। जस्तै यहाँनिर के छ त एउटा इक्जाम्पलको रूपमा भन्नुपर्दा फ्रम इक्जाम भनेको छ है, यो इक्जाममै सोधेको रहेछ भनेपछि सो यहाँनिर दुई किसिमको इम्प्लोइ हुन्छ अरे, एउटाले स्यालेरी पाउने, एउटाले आवरली पैसा पाउने। भनेपछि इम्प्लोइ दुई किसिमको भयो है, स्यालेरी र आवरली। अर्को के भनेको छ, स्यालेरीले बेसिक स्यालेरी पाउँछ है। So if is salary then you will get basic salary भइहाल्यो, यसको लागि सकियो। यदि आवरली वेज छ भने, यदि यो आवरली हो भने त्यसले के गर्छ त आवरली वेज पाउँछ, यदि आवरली वर्कर हो भने त्यसले आवरली वेज पाउँछ। तर यहाँ आवरली वर्करको पनि दुईवटा टाइप दिएको छ, लेस देन 40 र मोर देन 40। सो आवरलीको पनि दुईवटा टाइप हुन्छ, एउटा चाहिँ नि तिम्रो लेस देन 40 भयो, अर्को चाहिँ तिम्रो मोर देन 40 भयो है। र जुन लेस देन 40 छ त्यो एब्सेन्स रिपोर्टमा पर्ने भयो, र अभियसली त्यसले पाउने जुन स्यालेरी छ त्यो स्यालेरी पनि के हुने भयो त भन्दाखेरि आवरली वेजै पाउने भयो है। र यहीँनिर लेख्दा पनि हुन्छ, आवरलीको तल आवरली वेज लेख्नु पनि हुन्छ। तर यहाँनिर के छ भने यो जुन वेज छ, वेज भन्ने चाहिँ हाम्रो लास्टवाला जस्तो हो कि, जस्तै यहाँनिर स्यालेरी लास्टमा लेखेको छ भने यहाँनिर पनि स्यालेरी लास्टमा लेखेको राम्रो। र यहाँनिर यदि 40 भन्दा धेरै छ भने त्यो के भयो त ओभर टाइम छ होइन, ओभर टाइम भयो। र यसले पनि वेज चाहिँ कस्तो नै पाउने भयो त भन्दाखेरि आवरली नै पाउने भयो। त्यसरी एउटा ट्री बनायो भने यो हाम्रो डिसिसन ट्री हो है। सो यसको डिसएडभान्टेज र एडभान्टेज यहीँनिर छ, हेर्न सक्छौँ। अब हामी हेरौँ कन्सेप्चुअल डेटा मोडल। यसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि हामीले यो चाहिँ माथि हामीले जुन डेटा फ्लो गऱ्यौँ त्योमा डेटा कसरी एक ठाउँबाट अर्को ठाउँमा जान्छ भन्ने कुरामा बढी फोकस दिन्थ्यौँ भने यहाँनिर चाहिँ हामीले इन्टिटी, तिनीहरूको एट्रिब्युट र तिनीहरू बिचको रिलेसनसिपलाई हामीले बढी प्राथमिकता दिन्छ। जस्तै होटलको रिजर्भेसन सिस्टम बनाउँथ्यो भने होटलको स्टाफलाई हामीले लिन्छ, त्यहाँनिर स्टाफको चाहिँ नामसाम यताउति लिन्छ है। अनि त्यसपछि स्टाफ र चाहिँ कस्टमरको कस्तो रिलेसनसिप छ त्यसलाई हामीले यसरी बनाइन्छ। सो बेसिकली इआर डायग्राम चाहिँ यो कन्सेप्चुअल डेटा मोडलभित्र पर्छ है। इआर डायग्राम त सबैलाई थाहा छ है, सो त्यो पनि हामीलाई सोध्न सक्छ। सो अब त्यो त तिमीहरूलाई थाहा नै होला है, डिबिएमएसमा तिमीहरूले पढ्यो होला सानो क्लासमा पनि, र ठ्याक्कै एक सेमेस्टर अगाडि नै थियो हाम्रो डिबिएमएस फोर्थमा, त्यहाँ पनि पढ्यो होला है। र इजी छ, मतलब एक दुईवटा इक्जाम्पल हेरेपछि सकिन्छ सानोतिनो इआर मोडल हामीले बनाउन, त्यही भएर गाह्रो चाहिँ छैन है। सो त्यही हो कन्सेप्चुअल डेटा मोडल भनेको, यसले इन्टिटी, एट्रिब्युट र रिलेसनसिप देखाउँछ। यो कुनै पनि डेटाबेस या सफ्टवेयरसँग डिपेन्डेन्ट चाहिँ हुँदैन, लाइक एउटा जनरल हो कि यो भनेको, यसलाई जुनमा पनि हामीले कन्भर्ट गर्न मिल्छ है।
र यसको पर्पज चाहिँ के हो त भन्दाखेरि कुन डेटा इम्पोर्टेन्ट छ त्यसलाई अन्डरस्ट्यान्ड गर्न, डेटाको रिक्वायरमेन्टहरू चाहिँ नि पहिले क्ल्यारिफाई गर्न है, र स्टेक होल्डर जति पनि छ सबैले त्यो बुझुन् भन्नुको लागि है। र यहाँनिर अझ एउटा प्रोसेस पनि छ बाई the way है, यो पनि कहिलेकाहीँ सोध्न सक्छ, यो टपिकमा थियो कि कन्सेप्चुअल डेटा मोडलिङको लागि कसरी इन्फर्मेसन चाहिँ ग्यादर गर्ने त। पहिला त हामीले इन्टिटीहरू चिन्न पऱ्यो है। इन्टिटी भनेको के हो त? जस्तै एउटा स्कुलको हामी गरेर राखौँ भने स्टुडेन्ट एउटा इन्टिटी हो, टिचर एउटा इन्टिटी हो, कोर्स एउटा इन्टिटी हो। यिनीहरू भने इन्टिटी भनेको यस्तो एउटा चिज हो, रियल लाइफको चिज है, जुन लाइक लिटरल्ली एक्जिस्ट गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, तर यो रियल लाइफको चिज हो र यिनीहरू एक आपसमा फरक हुन्छ कि। जस्तै मान्छे एउटा इन्टिटी हो है, सो राम एउटा इन्टिटी हो, म आशिष एउटा इन्टिटी हो है। सो त्यो कुरा भयो। कोर्स पनि अब जस्तै एउटा एउटा इन्टिटी भइहाल्यो, किनभने कोर्सको एट्रिब्युट अनुसार फरक फरक हुन्छ नि त कोर्स, र त्यो एट्रिब्युटले नै एकले अर्कालाई छुट्याउने हो है। सो त्यो इन्टिटी हामीले आइडेन्टिफाई गर्नु पऱ्यो, इन्टिटी बिचको रिलेसनसिप आइडेन्टिफाई गर्नु पऱ्यो। जस्तै स्टुडेन्ट र कोर्सको चाहिँ नि रिलेसनसिप के हो, स्टुडेन्टले कोर्समा इनरोल गर्छ, सो इनरोल के हो त? रिलेसनसिप हो। अर्को कुरा एट्रिब्युट थाहा पाउनु पऱ्यो, जस्तै स्टुडेन्टको नाम हुन्छ, रोल नम्बर हुन्छ, डेट अफ बर्थ हुन्छ, सो नै रोल नम्बर हुन्छ, भइहाल्यो रोल नम्बर त। अनि इन्टरभ्यू र क्वेसनरीहरू गर्न मिल्यो, जस्तै युजरसँग हामीले इन्टरेक्ट गर्न मिल्यो अभियसली है, डेटाको रिक्वायरमेन्टहरू थाहा पाउन है। जस्तै इच स्टुडेन्टलाई कसरी ट्र्याक गर्ने त त्यो कुरा अब अरूबाट हामीले सोध्न मिल्यो। त्यसपछि डकुमेन्ट एन्ड भ्यालिडेट भन्ने छ। सो बेसिकली लास्टमा एउटा इआर डायग्राम बनाउने र स्टेक होल्डरलाई देखाउनु पऱ्यो। सो यो बेसिक कुरा भइहाल्यो है। ल अब हामी इआर डायग्राममै आऊँ है। इआर डायग्रामले के देखाउँछ? ग्राफिकल रिप्रेजेन्टेसन देखाउँछ इन्टिटी, एट्रिब्युट र तिनीहरूको रिलेसनसिप बिचको है। यो चाहिँ हाम्रो कन्सेप्चुअल डेटा मोडलिङमा युज हुन्छ है। र पहिला डेटाबेसलाई इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि पहिला जुन बेसिक डिजाइन बनाइन्छ त्यो हाम्रो के हो त भन्दाखेरि एउटा इआर डायग्राम हो, र यसले मजाले भिजुअलाइज गर्न हामीलाई मद्दत गर्छ। सो इआर डायग्रामको कुरा गर्नुपर्दा चाहिँ यसको मेन कम्पोनेन्ट हो एउटा इन्टिटी। इन्टिटी भनेको एउटा अब्जेक्ट या थिङ भयो जसको चाहिँ इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ, एकअर्काबाट तिनीहरू छुट्टा छुट्टै हुन्छ है। जस्तै स्टुडेन्ट जुन छ एउटा स्टुडेन्ट अर्को स्टुडेन्टबाट फरक हो नि त है। सो त्यसको नाम, डेट अफ बर्थ, रोल नम्बरले एउटा स्टुडेन्ट अर्कोबाट छुट्टिन्छ है। सो त्यो भयो इन्टिटी। सो इन्टिटीलाई देखाउन जहिले पनि रेक्टेङ्गल युज गर्ने, लाइक here है, यहाँनिर हेर्न सक्छ तिमीहरूले है। सो यो रेक्टेङ्गलले स्टुडेन्टलाई छुट्याएको छ। त्यसपछि आउँछ एट्रिब्युट। एट्रिब्युट भनेको हाम्रो क्यारेक्टरिस्टिक या प्रोपर्टी हो इन्टिटीको। सो स्टुडेन्टको हाम्रो प्रोपर्टी के हुन्छ? नेम हुन्छ, रोल नम्बर हुन्छ, र यिनीहरूलाई इलिप्सले जनाउने। सो यो date of birth, name, roll number, country, state, city, street, address, age, phone number, यो सबै के हो त? एट्रिब्युटहरू है। र अर्को हुन्छ रिलेसनसिप। रिलेसनसिपलाई हामीले डायमन्डले जनाइन्छ। एउटा इन्टिटी अर्कोसँग कसरी एसोसिएटेड छ त्यो रिलेसनसिपले जनाइन्छ। जस्तै इम्प्लोइ मल्टिपल प्रोजेक्टमा काम गरिरहेको छ है। सो यो वर्क्स अन जुन छ यो के भयो त? रिलेसनसिप भयो। त्यसपछि हुन्छ प्राइमरी की। प्राइमरी की भनेको यस्तो एउटा चिज हो जसले एउटा स्टुडेन्टलाई अर्को स्टुडेन्ट अथवा एउटा इन्टिटीलाई अर्को इन्टिटीबाट छुट्याउने काम गर्छ। जस्तै स्टुडेन्टको केसमा त्यो हुन्छ रोल नम्बर है, इम्प्लोइको केसमा हुन्छ इम्प्लोइको आइडी। सो यस्तो चिज जसले एउटालाई अर्कोबाट युनिकली आइडेन्टिफाई गर्छ त्यो के हो? प्राइमरी की हो। सो प्राइमरी कीलाई देखाउँदाखेरि यो नि एट्रिब्युट नै हो, तर तलतिर अन्डरलाइन गरिदिनु पऱ्यो। सो रोल नम्बरमा यहाँ अन्डरलाइन छ, सो यो के भयो त भन्दाखेरि प्राइमरी की भयो। अर्को हुन्छ multivalued attribute. So multivalued attribute भनेको यस्तो एट्रिब्युट जसको मल्टिपल भ्यालुहरू हुन्छ है। जस्तै फोन नम्बर, फोन नम्बर दुइटा पनि हुन पायो र यसलाई हामीले डबल इलिप्सले जनाउने। अर्को छ डिराइभ एट्रिब्युट। डिराइभ भनेको अरू एट्रिब्युटको थ्रुबाट हामीले क्यालकुलेट गऱ्यौँ भने त्यसलाई डिराइभ भनिन्छ। जस्तै एजलाई क्यालकुलेट गरिन्छ डेट अफ बर्थ युज गरेर, र डिराइभ गर्दाखेरि हामीले यसरी ड्यास गरेर यस्तो खाले हामीले इलिप्स बनाउन मिल्यो है। र यो कुराहरू भयो है त। र यहाँनिर अब इन्टिटीको पनि टाइप छ। जस्तै स्ट्रङ इन्टिटी भनेको यस्तो इन्टिटी हो जसको प्राइमरी की हुन्छ, इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ, त्यो स्ट्रङ इन्टिटी हो। विक भनेको अर्कोसँग डिपेन्ड गर्छ भने त्यो के हो त? विक हो है। प्राइमरी की त्यसको हुँदैन, अर्कोसँग डिपेन्ड गर्छ त्यो है। र एसोसिएटिभ इन्टिटी पनि छ है, यो चाहिएन धेरै, छोडिदियो यसलाई है। र रिलेसनसिपको पनि डिफ्रेन्ट टाइप हुन्छ, जस्तै one to one, one to many र मेनी टु वान है, सरी मेनी टु मेनी। जस्तै वान टु वान भनेको चाहिँ बेसिकली एउटा इन्टिटी अर्कोको एउटाको एउटैसँग रिलेटेड छ दुइटाको बिचमा रिलेसनसिप ठ्याक्क 1 1 छ भन्नुको मतलब चाहिँ यो इन्टिटीको एउटा मान्छे यो इन्टिटीको एउटासँग मात्रै डिपेन्ड गर्न सक्छ भने त्यो हाम्रो के भयो त भन्दाखेरि वान टु वान भयो। जस्तै एउटा इम्प्लोइले पार्किङ लटको एउटा ठाउँलाई चाहिँ ओगट्न सक्छ भनेपछि पार्किङ लटको एउटा ठाउँ, इम्प्लोइको एउटा मान्छे, दुइटा एसोसिएटेड छ नि त रिलेसनसिपमा भनेपछि त्यो वान टु वान भयो। अर्को हुन्छ वान टु मेनी, एउटा डिफ्रेन्ट चाहिँ नि हाम्रो यतापट्टिको इन्टिटीसँग रिलेटेड छ भने त्यो वान टु मेनी भयो। जस्तै एउटा डिपार्टमेन्टमा डिफ्रेन्ट हाम्रो इम्प्लोइहरू काम गर्छ भनेपछि एउटा डिपार्टमेन्टमा यनवटा इम्प्लोइ काम गर्छ भनेपछि त्यो के भयो त वान टु मेनी भयो। र मेनी टु मेनी भनेको यतापट्टिको धेरैजना यतापट्टिको धेरैजनासँग रिलेटेड छ भने त्यो मेनी टु मेनी भयो। जस्तै धेरै जसो स्टुडेन्ट छ है, यतापट्टिको 10वटा स्टुडेन्टले इन टोटल यतापट्टिको 20वटा कोर्स लिएको छ भने त्यो के भयो त मेनी टु मेनी भइहाल्यो है, यो कुरा भयो। र यसको इआर डायग्राम चाहिँ मैले त्यसरी धेरै केही इक्जाम्पल लिएको छैन है, किनभने तिमीहरूलाई आउँछ जस्तो लाग्छ मलाई। जस्तै तिमीहरूले अब बुकमा पनि हेर्न मिल्छ है। जस्तै एउटा इआर डायग्राम हेर हामी कम्पनीमा के छ त सबैभन्दा पहिला छ इम्प्लोइ है। इम्प्लोइको डिफ्रेन्ट एट्रिब्युटहरू छ, डेट अफ बर्थ छ, एड्रेस छ, यो सबै एट्रिब्युटहरूलाई हामीले जनाइन्छ इलिप्सले। यदि कुनै हाम्रो प्राइमरी की छ भने त्यसलाई जनाइन्छ अन्डरलाइनले, ओके। सो यहाँ अन्डरलाइन भयो अनि यो सबै कुराहरू भयो है, डेट अफ जोइन होला यो। र अब इम्प्लोइ त भयो, इम्प्लोइ गर्छ काम, काम कहाँ गर्छ एउटा कुनै डिपार्टमेन्टमा गर्ला, so works in department, okay. So यो भयो रिलेसनसिप है। यहाँनिर यसरी पनि देखाउन मिल्छ, यहाँनिर एन एन पनि देखाउन मिल्यो है, एन एम पनि, किनभने डिफ्रेन्ट इम्प्लोइको पनि तिन चारजना डिपार्टमेन्टको अर्को तिन चारवटा डिपार्टमेन्टमा काम गर्न सक्छ नि त। सो अभियसली यो पनि हाम्रो यसरी नै देखाउन मिल्छ यसलाई। र डिपार्टमेन्टको नम्बर भयो, यो एउटा डिपार्टमेन्टको प्राइमरी की भयो है, नेम भयो, लोकेसन भयो है। र डिपार्टमेन्टको हुन्छ के त भन्दाखेरि म्यानेजर है, र म्यानेजर पनि एउटा के नै हो त इम्प्लोइ नै हो बेसिकली। सो यो दुइटालाई यसरी जान्नु पऱ्यो। र सिन्स भनेको यसको अब कहिलेबाट भएको यो भइहाल्यो। र डिपार्टमेन्टसँग के हुन्छ प्रोजेक्ट हुन्छ, प्रोजेक्ट एउटा एट्रिब्युट भयो, प्रोजेक्ट पनि डिफ्रेन्ट हुन्छ नि त, एउटा मात्र त हुँदैन। सो अभियसली यो एउटा इन्टिटी भयो त्यही भएर। र यसको डिफ्रेन्ट कुराहरू भयो है। र कुनै इम्प्लोइ एमा काम गर्ने हो नि त, सो डाइरेक्टली अब यहाँनिर यसलाई पनि जोड्न मिल्यो। सो यो कुराहरू भयो। अब डिपार्टमेन्ट ह्याज भइहाल्यो, यिनीहरूको रिलेसनसिप। र अर्को चाहिँ डिपेन्डेन्ट है, केमा डिपेन्डेन्ट छ भन्ने कुरा भइहाल्यो यो है। सो डिपेन्डेन्ट अफ यहाँनिर डिपार्टमेन्ट नेम छ है, ओके सरी डिपेन्डेन्ट नेम छ, त्यसपछि हामी जेन्डर छ, रिलेसनसिप छ, त्यो कुराहरू भयो है। अर्को छ हाम्रो के त भन्दाखेरि यो लाइब्रेरीको छ, यो पनि सोधिरहेको हुन्छ। जस्तै सुरुमा छ हाम्रो मेम्बर या स्टुडेन्ट, यो अनलाइनको जस्तो लाग्यो मलाई, ओके अनलाइनकै रहेछ। भनेपछि मेम्बर या स्टुडेन्ट हुन्छ, यिनीहरूको स्टुडेन्ट आइडी, नेम र क्लास हुन्छ। यिनीहरूले के गर्छ पहिला त अकाउन्ट क्रिएट गर्छ। सो क्रिएटिङ अकाउन्ट एउटा ऊ भयो। यहाँनिर रजिस्ट्रेसन भन्ने के भयो त भन्दाखेरि एउटा इन्टिटी भयो। रजिस्ट्रेसनमा हाम्रो के के हुन्छ त भन्दाखेरि एड्रेस हुन्छ, युजर नेम हुन्छ, फोन हुन्छ, इमेल हुन्छ है, पासवर्ड हुन्छ है। सो यो सबै कुरा जान्छ र भ्यालिडेसनमा जान्छ ओके। यदि यस भयो भने चाहिँ हाम्रो रजिस्टर हुन्छ र हामीले गर्न मिल्छ यसलाई लगइन। लगइन गर्दाखेरि हामीलाई चाहिन्छ इमेल र पासवर्ड र ओटिपी है। लगइन गरिसकेपछि हामी जान मिल्छ अनलाइन लाइब्रेरी सिस्टमभित्र है। सो यहाँबाट अनलाइन लाइब्रेरी सिस्टमलाई म्यानेज गर्ने काम गर्छ एडमिन अथवा लाइब्रेरियनले। यसको पनि आफ्नै इमेल आइडी र पासवर्ड होला है, र यसले पनि लगइन गर्नुपर्छ अफकोर्स है, नत्र यो भित्र छिर्न मिलेन। त्यसपछि अब यसले हामीलाई बुक प्रोभाइड गर्छ, बुक अब लाइब्रेरीले चाहिँ इस्यु गर्छ यसलाई बुक है, र यसले त्यो प्रोभाइड गर्ने काम हामीलाई गर्छ है। र हामीले त्यसलाई रिजर्भ गर्न मिल्यो अथवा रिटर्न गर्न मिल्यो, र रिजर्भ अथवा रिटर्न लिँदा दिँदा पनि त्यो सबै ट्रान्जेक्सनहरू हामीले लेख्नुपर्छ, रिजर्भ कहिले गरे, कहिले लिने हो अथवा कहिले दिएको, र यसरी यो बुक सबै कुरा अनलाइनभित्र आएर फेरि लाइब्रेरीमा गएर बस्छ है। त्यो सबै कुराहरू भइहाल्यो है त। अब यहाँ एउटा सानो टपिक रहेछ, यसलाई पनि हेरौँ, यो कहिले सोधा रहेछ। जस्तै डेटा मोडलिङ र प्रोसेस मोडलिङको बिचमा डिफ्रेन्स के हो त? डेटा भनेको एउटा कुनै कुरा भयो, एउटा स्पेसिफिक फ्याक्ट भयो। प्रोसेस भनेको होल के भयो त भन्दाखेरि सिस्टम जस्तो भयो है। डेटा मोडलिङमा डेटाको स्ट्रक्चर र रिलेसनसिप हुन्छ र डेटाको इन्टिटी बिचको रिलेसनसिप हुन्छ भने प्रोसेसमा डेटा कसरी एक्चुअलीमा फ्लो गर्छ त्यो कुरा हुन्छ। डेटा मोडलिङमा हामीले इआर डायग्रामहरू बनाइन्छ भने यो प्रोसेस मोडलिङमा हामीले डिएफडीहरू बनाइन्छ।
डेटा मोडलिङले के एन्सर गर्छ त भन्दाखेरि कुन डेटा चाहिन्छ, कसरी स्टोर हुन्छ त्यो कुरा हेर्छ भने प्रोसेस मोडलिङले डेटा कसरी मुभ गर्छ त्यो कुरा हेर्छ। कम्पोनेन्टको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यहाँभित्र इन्टिटी, एट्रिब्युट, रिलेसनसिप हुन्छ भने प्रोसेस मोडलिङमा प्रोसेस हुन्छ, डेटा फ्लो हुन्छ, डेटा स्टोर हुन्छ है। र युजेज त भइहाल्यो, डेटाबेस डिजाइन गर्नलाई युज हुन्छ भने यो चाहिँ सिस्टम डिजाइन युज गर्नलाई हुन्छ है। यो कुरा भइहाल्यो। र मैले जस अलिअलि मात्र बुझाइरहेको छु है सबै कुरा, किनभने बुझ्न एकदम सजिलो हो। ल अब सबैजनालाई बाई बाई है त, लभ you.